मन्त्री गणेश शाहज्यू उपस्थित हुन नसक्ने कुरा जानकारी गराउनु भएको छ। र त्यस्तै डाक्टर दिनेश भुजु अलिकति ढिला होला अथवा चाहिँ मलाई गाह्रो हुन्छ कि पनि भन्नुभएको छ। त्यो भएर हामी चाहिँ केही बेरमा सुरु गर्छौँ। र 117 भएछ अहिले है। अब हामीले 117 यसको चाहिँ यो श्रृङ्खलाको, यो मञ्चको, यो ज्ञान मञ्चको खुड्किला 117 औँ पुगिसकेछौँ हामी। यसको उमेर चाहिँ वास्तवमा यो चाहिँ कोभिड सुरु महामारी सुरु भएदेखिकै चाहिँ काउन्ट हुन्छ। त्यो हिसाबले चाहिँ 2 वर्ष प्लस भइसकेको छ। दोस्रो वेब, तेस्रो वेब के के यसले चाहिँ छिचलिसकेको छ। अब म ढिला नगरी अगाडि बढ्ने पनि अनुमति चाहन्छु। सम्पूर्ण नियमित व्यक्तित्वहरूलाई, हाम्रा यसका सर्जकहरूलाई, स्रोत व्यक्तित्वहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। र यो खास हामी सबैलाई थाहा छ, नेपाल विकास अनुसन्धान प्रतिष्ठान र रिसर्चेस हिमालय फाउन्डेसनको समन्वयमा स्रोत र यसको चाहिँ सौजन्य र यसको सहयोग यहाँहरू सबै हुनुहुन्छ। यसमा सहभागी स्रोत व्यक्तित्वहरू अथवा चाहिँ यसमा चाहिँ हामीलाई स्रोत व्यक्तित्वको रूपमा उपस्थित हुने सम्पूर्णहरू यहाँहरूको चाहिँ सौजन्यबाट यो सुरु गरेको हो। र समन्वय र केही समन्वयकारी भूमिका रिसोर्सेस हिमालय फाउन्डेसन र नेपाल डेभलपमेन्ट रिसर्च इन्स्टिच्युटले चाहिँ गरेको छ। र मैले केही जानकारी पाएअनुसार र हामीले अनुरोध गरे अनुसार केही जिल्लाका चाहिँ यो कम्प्युटर शिक्षा सम्बन्धी केही शिक्षकज्यूहरूले पनि यसमा इच्छा देखाउनु भएको हुनाले जोडिने चाहिँ कुरा गर्नुभएको छ। सायद उहाँहरू जोडिनुहुन्छ होला। अहिले म बोलिरहेको छु इलाम जिल्ला, सूर्योदय हुने जिल्ला इलाम, मेरो निवासबाटै बोलिरहेको छु। र यहाँहरूलाई चाहिँ अब यो सुविधा, यो आइटीको यो सबैले हामीले जोडेको छ। त्यस्तै गरेर यहाँ पूर्वबाटै हाम्रो डाक्टर नीलकमल आचार्य सर र विभिन्न ठाउँमा र मैले पढेको विद्यालय अमर उच्च माविको केही कम्प्युटर शिक्षाका हाम्रा शिक्षकज्यूहरूले चाहिँ इन्ट्रेस्ट देखाउनु भएको थियो। हिजो हामीले यो उच्च माविमा एउटा कार्यक्रम पनि गरेको थियौँ र सम्भवतः उहाँ जोडिँदै हुनुहुन्छ होला अथवा जोडिनुहुन्छ। यति भन्दै म अब कार्यक्रम अगाडि बढाउने क्रममा अब यो आजको चाहिँ शिक्षा र अब यो कम्प्युटर एजुकेसनलाई हामीले रोजेको छौँ। अब गत दुईटा श्रृङ्खला पनि हामीले उच्च शिक्षामा जोडेर चाहिँ केही छलफलहरू गऱ्यौँ। एकदमै उत्पादनमूलक भयो हाम्रो उच्च शिक्षाले थुप्रै चुनौतीहरू थपेको छ, अझै थप्ने कुरा निश्चित छ होइन। त्यो भएको हुनाले हामीले चाहिँ शिक्षा जस्तो यो अभिन्न क्षेत्रलाई कहिले पनि हामीले चाहिँ रोक्न हुँदैन, यो कुरो स्वतः साबित छ। त्यो भएर उनीहरूले हामीले चाहिँ अहिलेको आधुनिक प्रविधिहरूलाई जोडेर हामीले चाहिँ शिक्षालाई निरन्तरता दिन आजको अपरिहार्यता भएको छ। त्यो भएको हुनाले नै आजको हामीले 117 श्रृङ्खलामा चाहिँ यो कम्प्युटर एजुकेसनलाई नै छानेका छौँ। र अब यसमा चाहिँ हाम्रो आजको स्रोत व्यक्तित्वको रूपमा नेपाल विकास अनुसन्धान प्रतिष्ठानकै उहाँको अनुभव र हाम्रो प्रतिष्ठानको अनुभव र यो दूर शिक्षा कम्प्युटर शिक्षामा हाम्रो प्रतिष्ठानले कोभिड सुरु हुनुभन्दा अगाडिदेखि नै चाहिँ अब केही कार्यक्रमहरू सुरु गरेको थियो र कोभिडको बेला त्यसले हाम्रो प्रयासले धेरै नै सजिलो भयो हामीलाई। र आज मलाई सूचना भएअनुसार विश्व ब्याङ्कको डाक्टर श्याम केसी पनि
मैले जय सरसँग कुरा गरे अनुसार अब जय सर टाढा हुनुहुन्छ। आजको हाम्रो यो कार्यक्रमको अध्यक्षताको लागि हामीले सरलाई अनुरोध गर्ने यहाँ सल्लाह गरेका थियौँ। त्यो अनुसार म डाक्टर नीलकमल चापागाई सरलाई आजको यो कार्यक्रमलाई अध्यक्षता गरी दुई शब्द राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। निल सर।
निल सर अहिले
हजुर सर, मेरो हजुर आयो।
आयो सर, अब सुनिरहेको छु।
हजुर, इन्टरनेटको अलिकति गडबडी होला। नमस्कार सबैजनालाई। नवराज सर, धेरै धेरै धन्यवाद, यो सुखद सरप्राइज दिनुभयो भनौँ, एकदम आश्चर्यचकित, ठिकै छ। यो अध्यक्षता गर्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। जय सरले अघि नै अलिकति ब्याकग्राउन्ड त दिइसक्नुभयो हाम्रो यो श्रृङ्खलाको पछाडि र कुन कुन विषयमा हामीले प्रवेश गर्दै गर्दै आयौँ भनेर। त्यसमा अब आज पनि एउटा एकदमै महत्त्वपूर्ण कुरो, अब अहिले ओमिक्रोनको पनि फेरि लहर आइरहेछ, के कसो भन्ने भइरहेको बेलामा हाम्रो विगत 2 वर्षको अनुभवले अहिलेको हाम्रो शिक्षण सिकाइ पढाइ सिकाइमा कम्प्युटर विज्ञानले कति महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने कुरा त मैले भनिराख्नु पर्ने होइन। त्यसले गर्दा त्यसको फाउन्डेसनदेखि नै हामी कसरी जान्छौँ भन्ने हिसाबमा विद्यालय स्तरदेखि नै त जगजाहेर नै छ। त्यसो हुँदा आजको यो श्रृङ्खला एकदमै महत्त्वपूर्ण रहेको ठान्छु म। र त्यसो हुँदा ढिलो नगरिकन अब डाक्टर नवराज खतिवडालाई म कार्यक्रम अगाडि बढाउन अनुरोध गर्दछु। धन्यवाद।
हस् हस् नीलकमल सर, यो सुखद आश्चर्य त हामीले त हजुरलाई त यो यसै गरी शिक्षा मन्त्री पनि बनाउन पाएदेखि, हाम्रो मुलुकको शिक्षा मन्त्री पनि यो सुखद आश्चर्यकै रूपमा हजुरलाई बनाउन पाएदेखि हामीलाई एकदम आनन्द लाग्ने थियो। र अब त्यो हजुरको अहिलेकोसम्मको योगदान र हजुरको चाहिँ यो शिक्षा प्रतिको लगाव हामी सदैव प्रशंसा गर्छौँ। सरले सुन्दै हुनुहुन्छ मलाई?
हजुर सर, सुनिँदैछ।
अनि स्लाइड पनि देख्नु भएको छ है?
स्लाइड पनि देखिया छ, हजुरको बैठक कोठा पनि देखिया छ, एकदम गजब छ, आज प्रविधिको प्रयोग भइरहेछ।
यो हामीले नयाँ प्रयोग गरेका छौँ आज। यो सम्भवतः हामीले वेब क्याम पनि यो पहिलो हो, यो उद्घाटन समारोह हो यो हाम्रो वेब क्यामको। र यो हामीले चाहिँ एउटा यो क्लासरुम स्टाइलमा अथवा यो हाम्रो थिएटर स्टाइलमा यो प्रेजेन्टेसन गर्ने र त्यसले चाहिँ अलिकति अझ हामीलाई जोस जाँगर आउँछ भन्ने मलाई लागिरहेछ। मैले हाम्रो प्रोफेसर डाक्टर तारानिधि भट्टराई सरलाई पनि यहाँ झुलुक्क देखेँ, हजुरलाई हार्दिक स्वागत। र यो अब यो विद्यालयमा कम्प्युटर विज्ञानको पढाइ र सिकाइ, आज म अलिकति मलाई चाहिँ यो विषयमा यो केही बोल्ने इच्छा जागेर आयो र म यसलाई अलिकति अन्तर्क्रियात्मक पनि बनाउँछु यहाँहरूसँग। खालि मेरो बोली मेरो प्रस्तुति भन्दा पनि यहाँहरूको पनि केही विचार लिँदै, यहाँहरूको पनि सोच लिँदै म चाहिँ यो मेरो आजको प्रस्तुतिलाई अगाडि बढाउँछु। र यो को हो त यो भन्नेबाट सुरु छ। र यो मान्छे को हो, यहाँले चाहिँ नि अब यो हाम्रो रोजिना, तपाईँको के रोजिना श्रेष्ठ भनेर आइडी छ त?
हजुर सर, रोजिना भनेर छ।
रोजिना भनेर आइडी छ, उहाँलाई चाहिँ नि कन्फिडेन्सियल लेख्नु होला यो मान्छे को हो। हजुरले लेखेको कुरा ठ्याक्क मिल्यो भने पहिलो लेख्नेलाई हामी चाहिँ नि पुरस्कारको पनि व्यवस्था गरेका छौँ। Who is this gentleman? Okay, यो मान्छे को होला यहाँले चाहिँ नि लेख्नु होला। र हाम्रो आज गणेश सरको उपस्थिति रहेन, मैले उहाँलाई चाहिँ नि पनि विशेष निमन्त्रणा गरेको थिएँ आजको कार्यक्रमको लागि। रोजिनाजी के इन्ट्री आएको छ?
छ सर।
कतिवटा आएको छ? सुरुदेखि पढ्दै जानुहोस्।
सुरुदेखि फर्स्टमा चाहिँ नीलकमल सरले लेख्नु भएको छ ट्विटर्स न्यू सिइओ, अनि प्रणव कार्कीजीले पनि लेख्नु भएको छ ट्विटरको सिइओ न्यू भनेर।
नाम पनि लेखिदिनु होला नीलकमल सर, यो मलाई नाम पनि आवश्यकता छ। सरले सिओ भन्नुभयो, नाम पनि लेखिदिनु होला।
अनि मनोज कार्कीजीले पनि ट्विटर सिइओ भनेर लेख्नु भएको छ। शङ्कर श्रेष्ठ सरले पनि ट्विटर सिइओ लेख्नु भएको छ।
ओके, नाम कसले?
अनि रोजिना हैजोजीले चाहिँ प्रणव अग्रवाल भनेर लेख्नु भएको छ।
प्रणव अग्रवाल। ओके, अरू जानुहोस्।
अरू चाहिँ अहिलेसम्म आइसकेको छैन।
मलाई नाम पनि यहाँले लेख्नु होला, त्यसो भएपछि म त्यसलाई कन्सिडर गर्छु। नाम र पद दुवै लेख्नु होला, त्यसो भएपछि त्यो चाहिँ हुन्छ। पद चाहिँ सरहरूको अब मिलेको छ, तर नाम पनि मलाई चाहिँ लेखिदिनु होला। कसले लेख्नु भएको छ?
नीलकमल सरले पनि प्रणव पराग सरी रोजिना हैजोजीले पराग अग्रवाल लेख्नु भएको थियो। नीलकमल सरले पनि पराग अग्रवाल लेख्नु भएको छ।
रोजिनाजीको अरू इन्ट्री के थियो पहिला?
रोजिनाजीले चाहिँ डाइरेक्ट नामै लेख्नु भएको छ, रोजिना हैजू।
के लेख्नु भएको छ?
पराग अग्रवाल
अनि अरू बाँकी?
बाँकी लेख्नु भएको छैन, नाम मात्र लेख्नु भएको छ।
पराग, त्योभन्दा अगाडि रोजिनाजीले नै पराग अग्रवाल लेख्नुभयो, तर मलाई खोजेको चाहिँ पराग अग्रवाल सिइओ अफ ट्विटर भनेर खोजेको थिएँ।
त्यहाँभन्दा अगाडि छैन सर। हजुर।
त्यो होस्, नीलकमल सरले पुरस्कार पाउनुभएको छ, हजुरलाई बधाई छ सर, होइन? कङ्ग्रेचुलेसन टु you, एकदम राम्रो। र पराग अग्रवाल ट्विटरका नयाँ कार्यकारी हुन् र कार्यकारी अधिकृत, र उनी चाहिँ भारतमा जन्म भएर अहिले अमेरिकामा ग्रिन कार्ड लिएर बसेका नागरिक हुन् र नयाँ कार्यकारी र उनको चाहिँ उमेर अहिले 37 वर्ष छ र तलबमान चाहिँ वार्षिक 12 करोड नेहरू हुँदो रहेछ होइन, भनेको एक महिनाको 1 करोड रुपियाँ उहाँले तलबको रूपमा प्राप्त गर्नुहुन्छ, ल्याउनुहोस्, प्राप्त गर्नुहुन्छ। र सन् 2011मा ट्विटरमा प्रवेश गर्नुभएको रहेछ उहाँले र यो कम्प्युटर साइन्समा विद्यावारिधि गर्नुभएको छ स्ट्यानफोर्ड विश्वविद्यालयबाट 2012मा र त्यस पछाडि कम्प्युटर साइन्समा बिटेक आइआइटी मुम्बईबाट 2005मा र एटोमिक इनर्जी सेन्ट्रल स्कुल भन्ने रहेछ यो चाहिँ सरकारी स्कुल, यो मुम्बईमा लगायत अरू सहरमा पनि रहेछ। त्यो स्कुलबाट उहाँले चाहिँ विद्यालयको शिक्षा हासिल गर्नुभएको रहेछ। अब प्रश्न के हो भने यो भर्खरै यो सम्भवतः विश्वकै एउटा न्युज मिडियामा यो आएको, यहाँहरूले ट्विटर भन्ने कुरा हरेक मान्छेलाई लगभग छोएको छ। तपाईँको उनीहरूले विश्वकै तपाईँको उसमा आएको, भारतमा त एकदमै उल्लासमय तरिकाले चाहिँ यो समाचार आएको छ। र अब प्रश्न यहाँ के हो भने अब यो पृष्ठभूमिमा यहाँलाई म प्रश्न एउटा दुईटा प्रश्न राख्छु। पहिलो, हाम्रो यो चाहिँ छिमेकीको सुपुत्र, एउटा हाम्रो छिमेकी देश मित्र राष्ट्र भारतको एउटा सन्तान त्यो तहमा पुग्नु र हाम्रो नेपालीको सन्तान पनि कोही त्यस्तो भएर अहिलेसम्म किन निस्कन नसकेको होला, होइन? किन यस्तो नभएको होला, होइन? महिनाको 1 करोड तलब खाने, त्यो पनि एउटा ग्लोबल कम्पनीमा किन त्यस्तो भएर निस्कन नसकेको होला? र अहिलेको यथास्थितिको कार्य सम्पादनले हामीले जुन तरिकाको कार्य सम्पादन गरिरहेका छौँ, जुन तरिकाको हाम्रो चाहिँ इन्गेजमेन्ट छ, संलग्नता छ, त्यसले त्यो सम्भव होला कि नहोला? अहिलेको प्रश्न के त्यो सम्भव होला? सम्भवतः यिनै दुईटा प्रश्नको सेरोफेरोमा म चाहिँ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। यो पाठ्यक्रम विकास केन्द्रको वेबसाइट हो। गुड न्युज, एकदम राम्रो कुरा। हाम्रो नेपालको पाठ्यक्रम विकास केन्द्र जुन हाम्रो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत छ र यहाँले हेर्नुभयो भने यो कक्षा 7 को मैले एउटा तपाईँको यो विषय र यो किताब पुस्तकको बिक्री मूल्य कति छ भनेर यहाँ राखेको सूचना छ। त्यो सूचना तल हेर्नुभयो भने यहाँ कम्प्युटर भनेर यहाँले देख्नुहुन्छ। तल 9 नम्बरमा कम्प्युटर भन्ने एउटा विषय छ। त्यो विषय चाहिँ हाम्रो 6 कक्षादेखि सुरु हुन्छ, 6, 7, 8 मा यो पढाइ हुन्छ कम्प्युटर विषय। र अब अनफर्चुनेटली होइन, नराम्रो खबर चाहिँ के हो भने यसको वेबसाइट नेपालीको खुल्दैन। यहाँले जानुभयो भने नेपालीको वेबसाइट यसले के भन्छ होइन, not found भन्छ होइन, URL requested what not found this in the server भन्छ। यहाँले पनि ट्राई गर्न सक्नुहुन्छ। तर अब त्यहाँ खोज, यहाँलाई अब चासो लाग्यो, यहाँले केही खोज्नु पर्यो भने अब केही न केही सूचना यहाँले पाउनुहुन्छ। जस्तो उदाहरणको लागि यो पुस्तकको सूची अथवा विषयहरूको सूची छैन, यो चाहिँ कक्षा 6 को हो, तर अनफर्चुनेटली कम्प्युटर विज्ञान फेरि त्यहाँ छैन होइन, कम्प्युटर शिक्षाको कोर्स चाहिँ त्यहाँ छैन, चाहिँ बडो बुझ्नलाई अलिकति कठिन छ। र अब फेरि यहाँले करिकुलम हेर्नुभयो भने करिकुलममा भित्र खोजेर हेर्नुभयो भने यो चाहिँ कम्प्युटर किन पढाउने त हाम्रो विद्यार्थीहरूलाई भनेर केही चाहिँ तपाईँको व्याख्या गरिएको यसमा पाउनुहुन्छ यहाँले यो पाठ्यक्रममा। जस्तो उदाहरणको लागि दैनिक जीवनमा मोबाइल र कम्प्युटरको प्रयोग होइन, र त्यसमा चाहिँ जस्तो एउटा यहाँले हेर्नु laptop, desktop, tablet, iPad, smartphone सबै कम्प्युटर हुन् भनी प्रदर्शन तथा छलफल चिनाद्वारा चिनाउने भनेर यसको छ। र यो चाहिँ यो वास्तवमा जस्तो अर्को यहाँ हेर्नुभयो भने अब कम्प्युटरका input device, output device, processing device र स्टोरेज डिभाइस प्रदर्शन गरी चिनाउने भनेको मतलब त्यो कम्प्युटरको पार्ट पूर्जा र इनपुट के हो, आउटपुट के हो, तपाईँको त्यसले तपाईँको चाहिँ नि त्यो प्रिन्टर के हो भन्ने कुरा तपाईँको चिनाउने यो किसिमको एउटा उद्देश्य रहेको पाइएको छ। त्यसमा यहाँले हेर्नुभयो भने यो छ। जस्तो यो स्प्रेडसिट प्रयोग गरी रो र कोलम चिन्ने, डाटा भर्न लगाउने, तिनीहरूलाई आवश्यकता अनुसार क्रममा राख्न लगाउने, छान्न सिकाउने आदि इत्यादि कुराहरू चाहिँ यो कम्प्युटरको शिक्षाले हाम्रो विद्यार्थीहरूलाई दिन्छ भनेर यहाँ लेखिएको छ। तर अब अलिकति म यो मेरो गियरलाई चाहिँ म तपाईँको अगाडि बढाउँछु। यहाँले हेर्नुभयो, तर हाम्रो करिकुलममा पाठ्यक्रममा त्यो लेखेको भए तापनि यो किताबमा होइन, पाठ्यपुस्तकमा चाहिँ हामीले धेरै ध्यान दिएको जस्तो लाग्दैन। हाम्रो पाठ्यक्रम विकास केन्द्रले धेरै ध्यान दिएको जस्तो लाग्दैन। किनभने उदाहरणको लागि तपाईँले 6 कक्षाको किताब हेर्नुभयो भने आवरणमा कम्प्युटर भनेर लेखिएको छ दोस्रो पृष्ठमा कम्प्युटर शिक्षा भनेर लेखिएको छ होइन किताबमा, होइन आवरणमा कम्प्युटर, भित्रपट्टि कम्प्युटर शिक्षा। र त्यो एउटा कन्फ्युजिङ छ होइन विद्यार्थीको लागि, जब यो कम्प्युटर हो कि कम्प्युटर शिक्षा हो होइन। 7 कक्षाको पनि त्यही छ, कम्प्युटर छ, कम्प्युटर शिक्षा छ होइन, तर 8 कक्षामा गएर फेरि कम्प्युटर शिक्षा छ होइन। यसरी अब कम्प्युटर शिक्षा, अब विद्यार्थीलाई 6मा कम्प्युटर, 7मा कम्प्युटर, 8मा कम्प्युटर शिक्षा किन त भन्दाखेरि यसमा चाहिँ अब यो यसको विशेष कुरा छ, यसमा यो अध्ययन अनुसन्धानले नै हामीले यो गरेको हो भन्ने कुरा हो भने चाहिँ अर्को कुरा हो। तर एउटा सामान्य हिसाब किताबले यहाँले गर्दा यो चाहिँ त्रुटि हो, यो कम्प्युटरको बाट त्रुटि हो, हामीले छपाई त्रुटि हो यो भन्ने कुरा चाहिँ तपाईँ हामीलाई लाग्छ होइन। र अब यहाँभित्र अझ हेर्नुभयो यहाँले भने हाम्रो पुस्तक होइन, मैले नेपाली भाषामा पढेँ, सम्भवतः यहाँ हाम्रो professor doctor Taranidhi Bhattarai sir, professor Rameshwar Adhikari सरलाई म देखिरहेको छु। हाम्रो पालामा सम्भवतः हामीले नेपालीमै पढ्यौँ, एउटा अङ्ग्रेजी हामीले अङ्ग्रेजीमा पढ्यौँ, अरू सबै नेपालीमा पढ्यौँ। यसरी दुई भाषामा हाम्रो किताब लेखिएको थिएन। तर यो कम्प्युटरको किताब यहाँले हेर्नुभयो भने यो कक्षा 6 को किताब हो, यसरी दुई भाषामा लेखिएको छ होइन। र यो चाहिँ सरर बग्दैन, विद्यार्थीले पढेर सरर बुझ्दैन विद्यार्थीले, र कतिपय अवस्थामा शिक्षकको लागि पनि यो कठिन देखिन्छ यो। र यो 7 को पाठ मैले एउटा राखेको छु, 8 को पाठ एउटा राखेको छु, र यो लगभग दुईटामा उस्तै छ। यहाँले हेर्नुभयो भने 6, 7, 8मा हामी 6मा जे पढाउँछौँ 7मा पनि त्यस्तै खालको कुरा, 8मा पनि त्यस्तै खालको कुरा पढाउँछौँ। र अब एउटा अभ्यासको मैले यहाँ उदाहरण राखेको छु, यहाँले हेर्नुभयो भने 6 कक्षाको अभ्यासमा अब यो चाहिँ कम्प्युटरलाई ल्याटिन भाषामा के भनिन्छ लेख, कम्प्युटर के हो उल्लेख गर, कम्प्युटर किन महत्त्वपूर्ण हुन्छ लेख भनेर यसरी चाहिँ अभ्यासमा चाहिँ कुराहरू दिइएका छन्। अब प्रश्न के हो भने यो पढाइले, यो सिकाइले होइन हामीलाई कहाँ पुर्याउँछ, हाम्रो कम्प्युटर वैज्ञानिक, कम्प्युटर इन्जिनियर बनाउँछ कि बनाउँदैन हाम्रो विद्यार्थीहरूलाई भन्ने कुरा चाहिँ प्रश्न हो। र अब अभ्यासको रूपमा यहाँले हेर्नुभयो भने जस्तो देखिन्छ यहाँ यो के प्रयोग गर्ने त, कम्प्युटर चलाएर के गर्ने त भन्दा विद्यार्थीले आफ्ना सम्पूर्ण व्यक्तिगत विवरण, नाम, ठेगाना, जन्म मिति, शैक्षिकता आदि खुल्ने एउटा बायोडाटा बनाऊ। फेरि दुईटा भाषा छ त्यो बायोडाटा बनाऊ होइन। र यस्तै यहाँले हेर्नु तल त्यो लास्टमा धेरैजना यहाँ विज्ञान विषय लिएर पढेका छौँ भन्ने मलाई लाग्छ, निम्नलिखित गरी शिक्षकलाई देखाऊ होइन भने यसरी तपाईँको हाम्रो चाहिँ अभ्यासमा बताइएको छ। अब यहाँनिर प्रश्न के हो भने एकदमै महत्त्वपूर्ण प्रश्न, हाम्रो पढाइले, हाम्रो पाठ्यक्रमले यसले चाहिँ प्रविधिमा अधिक जोड र बुद्धि वा तर्कमा न्यून जोड होइन, too much focus technology but not on enough ideas होइन। आइडियामा सम्भवतः ट्विटरको सिइओ बन्नको लागि खालि चाहिँ कम्प्युटर चलाउन जानेर मात्रै त्यो हुँदैन, त्यहाँ चाहिँ उहाँले कम्प्युटर साइन्समा पिएचडी गर्नुभएको छ। हाम्रो विद्यार्थीले तपाईँको आइडिया बुझ्नु पर्यो, त्यो कम्प्युटरले कसरी काम गर्छ भन्ने कुरा, त्यो कुरा बुझ्नु पर्यो, त्यो चाहिँ एकदम महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। तर हाम्रो पाठ्य पुस्तकले त्यो गरेको छैन र त पढाइ पनि यहाँले चाहिँ बुझ्नुहुन्छ। हाम्रो कतिपय ठाउँमा त हाम्रो एकाउन्टेन्टहरू, लेखामा काम गर्ने एकाउन्टेन्टहरूले कम्प्युटर पढाउनुहुन्छ होइन, त्यो कारणले गर्दा र हाम्रो त्यो किसिमको पढाइ छ। अब एउटा मैले यहाँहरूलाई कम्प्युटरको यही सिलसिलामा गरेको कुरा म सुनाउँछु।
Computer is an electronic machine or device that reads data from user process.
आवाज आएन है। Look at that. Tell again.
Computer is an electronic machine or device that reads data from user, process them and give the meaningful results.
विद्यालयमा कम्प्युटर भनेको के हो भनेर सोधिएको प्रश्नमा यो चाहिँ 5 कक्षा 6 कक्षामा पढ्ने विद्यार्थी जस्तो लाग्छ। म त्यो विद्यार्थीले दिएको उत्तर यो हो कि एउटा हामीले चाहिँ यो साहित्यको रूपमा कम्प्युटरलाई पढाएका छौँ, हामीले चाहिँ विद्यार्थीहरूलाई घोकाएका छौँ, कम्प्युटरको परिभाषा घोकाएका छौँ। र अब तर हामीले भनेका छैनौँ के कुरा भन्दा यो कम्प्युटर कुनै जादुको यन्त्र नभएर एउटा तार्किक पद्धतिमा काम गर्ने यो कुरा विद्यार्थीले बुझेको छैन। अब यो कम्प्युटर विज्ञानको पढाइ यहाँहरू धेरै यहाँ चाहिँ सम्भवतः यो शिक्षासँग जोडिएको हाम्रो विद्वत वर्ग हुनुहुन्छ। कम्प्युटरको पढाइ किन जरुरत छ त भन्दा नम्बर 1 मा डिजिटल संसार बुझ्न र अर्को कुरा प्रकृति विज्ञान बुझ्न होइन। हाम्रो professor doctor Rameshwar Adhikari sir यहाँ हुनुहुन्छ, सम्भवतः केमिस्ट्री बुझ्नको लागि होइन, रसायन शास्त्र बुझ्नको लागि र अथवा भौतिक शास्त्र बुझ्नको लागि कम्प्युटरको प्रयोग गर्यो भने धेरै सजिलो हुन्छ होइन, किनभने त्यसमा हामी विभिन्न किसिमका प्रयोगहरू गर्न सक्छौँ र कामका लागि सिप तथा दक्षता हासिल गर्न पनि कम्प्युटरको प्रयोग जरुरी छ। र यो कारणले गर्दा यो अब हामीले अघि जय सरले सुरुमा राख्नुभएको थियो, जय सर आउनुभयो है, जय सरले सुरुमा राख्नुभएको थियो, हाम्रो नेपाल विकास अनुसन्धान प्रतिष्ठानमा यो कोरोनालाई धन्यवाद छ। कोरोनालाई के हिसाबमा धन्यवाद छ त भन्दा कोरोनाले गर्दा त्यो हामीभित्र रहेको एउटा जडता भत्कियो, हाम्रो इनर्सिया भत्कियो र हामीले चाहिँ अलिकति कम्प्युटरसँग जोडिएको कुरामा, शिक्षासँग सम्बन्धित कुरामा हामीले केही काम गर्न पायौँ र हामीले यो कम्प्युटरले कसरी काम गर्छ भनेर बुझ्न कम्प्युटर प्रयोग नगरी श्रव्य दृश्य सामग्रीको प्रयोगबाट विद्यार्थीहरूले सजिलै बुझ्न सक्छन् भन्ने कुरा एक दुईवटा म दृष्टान्त यहाँलाई देखाउँछु। र हामीले त्यो गऱ्यौँ, त्यो प्रयोग हामीले केही गऱ्यौँ र यो चाहिँ बाहिर अरू मुलुकहरूमा पनि गरिएको प्रयोग भनेको मतलब यो कम्प्युटरले काम गर्छ त कसरी भनेर विद्यार्थीहरूलाई बुझाउनको लागि हाम्रो एउटा यो विद्यालयमा कम्प्युटर सिकाइ क्रम मिलाउने सञ्जाल सर्टिङ नेटवर्क भनेर एउटा हाम्रो भिडियो पनि छ। म सन्तोषजीलाई चाहिँ त्यो भिडियो हाम्रो एनडिआरआईको जति पनि भिडियो छ हाम्रो कम्प्युटरसँग रिलेटेड त्यो हाम्रो च्याट बक्समा तपाईँले सेयर गरिदिनुहोस् है, अहिले नै गरिदिनु होला च्याट बक्समा है। त्यो भिडियो उहाँले सेयर गरिदिनुहुन्छ, यहाँले हेर्न सक्नुहुन्छ। र यो भेरी सिम्पल, यो एउटा हाम्रो चाहिँ यो न्युजिल्यान्डको एकजना वैज्ञानिकले त्यो यहाँ युट्युबमा पाउनुहुन्छ यो भिडियो, उहाँले बनाउनु भएको यो चाहिँ यसको डेस्क भर्सन चाहिँ हामीले बनाएको हो, तर उहाँले चाहिँ युट्युबमा यसले फिल्ड भर्सन पाउनुहुन्छ। र यसमा के छ भने यो जस्तो ऱ्यान्डमली यसले नम्बरहरूलाई राख्नुभयो 1 देखि 6 सम्मको सङ्ख्याहरूलाई, भने यो एउटा अल्गोरिदम छ, एउटा प्याटर्न छ त्यहाँ। र यहाँले अगाडि त्यो नम्बरलाई बढाउनु भयो भने यो के हुन्छ भने यो चाहिँ यसरी 1 2 3 4 5 6 भनेर यो चाहिँ के हुन्छ भने सर्टिङ हुन्छ। र विद्यार्थीले यो अब तपाईँले खेलाइदिनु भयो भने पहिलो कुरा त यो अफ स्क्रिन मोड भयो, यो गर्नको लागि विद्यार्थीले स्क्रिनमा हेर्न पर्दैन। दोस्रो कुरा विद्यार्थीले खेलको लागि खेल्न सक्छ यस। र यसले के बताइदिन्छ भन्दा वास्तवमै कम्प्युटरले कसरी काम गर्दो रहेछ, अल्गोरिदम भनेको के रहेछ भन्ने कुरा एउटा तरङ्ग विद्यार्थीको दिमागमा चाहिँ यसले ल्याइदिनु भयो। यो काम हामीले एउटा गऱ्यौँ र धेरैवटा स्कुलमा हामीले यसको प्रयोग गऱ्यौँ र यसलाई हामी फिल्डमा पनि गर्न सकिन्छ। यो हामीले बालेश्वर माध्यमिक विद्यालय भारदेउमा जुन जहाँ हामीले एउटा नमुना गाउँको रूपमा पनि यसलाई विकास गर्ने हामीले योजना बनाएका छौँ, त्यहाँ हामीले त्यहाँ भएको भौतिक सामग्रीहरू प्रयोग गरेर हामीले विद्यार्थीहरूलाई राखेर हरेकको हातमा एउटा त्यो नम्बर दिएर त्यो अल्गोरिदम हामीले त्यहाँ फिल्डमा बनाएर त्यो विद्यार्थीलाई गर्न लगायौँ। यसरी विद्यार्थीहरूले 1 2 3 4 5 6 भनेर यो सर्टिङ गरेको कुरा आफैले अनुभूति गर्न पाए। र यसपछि हामीले यसमा अलिकति बढी काम गऱ्यौँ र यो चाहिँ हामीलाई के लाग्यो भने यो अक्षरको पनि अल्फाबेटको पनि केही गर्न पाए हुन्थ्यो भनेर हामीले यो एउटा sorting network for the selecting the sorting the putting the flags in the order, putting the flags of the SAARC nations in order भनेर एउटा तपाईँको हामीले त्यो सर्टिङ नेटवर्क बनायौँ। जस्तो यहाँले हेर्न सक्नुहुन्छ सेम प्रिन्सिपलमा यसले काम गर्छ। यो हाम्रो 8वटा सार्क राष्ट्रको झन्डालाई हामीले चाहिँ यो इन्ट्री लाइनमा राखेका छौँ र यसलाई यहाँले अगाडि बढाउँदै जानुभयो र स्टेप बाई स्टेप र त्यो एउटा प्रोटोकल फलो गर्दै जानुभयो भने अन्तिममा यो के हुन्छ, यो अफगानिस्तानदेखि श्रीलङ्कासँगको फ्ल्याग चाहिँ सर्ट हुन्छ र यसलाई हामीले ग्राउन्ड भर्सनमा पनि गर्न सक्छौँ। र यो यहाँले देख्नुहुन्छ सप्तरीको पञ्चु नरप्रताप माध्यमिक विद्यालय भन्ने एउटा धेरै पुरानो स्कुल, त्यो स्कुलको ग्राउन्डमा हामीले यो बनाएर हामीले विद्यार्थीहरूलाई गरायौँ। र म यहाँलाई एउटा निवेदन गरौँ, यो गराइसकेपछि एकजना विद्यार्थीले मसँग आएर उहाँले कानमा काने खुसी गरेको झैँ भन्नुभयो। यो मध्ये एकजना विद्यार्थी के भन्न लाग्नुभयो बाबु भने उहाँले भन्नुभयो, सर यो त एकदमै राम्रो गेम छ होइन उहाँले भन्नुभयो। भने मतलब उहाँलाई घट लाग्यो यो गेम भनेको मतलब यसले चाहिँ एउटा विद्यार्थीहरूमा तरङ्ग लिएर आयो यो सर्टिङ नेटवर्कले। र यो अर्को हाम्रो गणेश शाह सर आज हुनुहुन्न, उहाँले हिन्टरल्यान्ड भन्नुहुन्छ। यो हाम्रो नेपाल भारत सीमाबाट 6 किलोमिटर उत्तरमा को एउटा स्कुलमा पनि हामीले यो गरेका थियौँ। त्यो विद्यार्थीहरूको फोटो देख्नुहुन्छ। र सम्भवतः यो एउटा सप्तरीको पिछडिएको ठाउँ हो, हाम्रो प्रदेश 2 को एउटा पिछडिएको ठाउँ हो, तर पनि त्यहाँ एउटा राम्रो न्युज, गुड न्युज यहाँले देख्नुहुन्छ। हाम्रो बहिनीहरूको सङ्ख्या, छात्राहरूको सङ्ख्या पनि उल्लेखनीय छ। यो 10 कक्षाका विद्यार्थीहरूको फोटो हो। र अर्को एउटा हामीले दुल्लुमा यो केही समय अगाडि यहाँले देख्नुहुन्छ नेपाल राष्ट्रिय माध्यमिक विद्यालय दुल्लु दैलेखमा पनि यो हामीले सर्टिङ नेटवर्कवाला यो खेल गरायौँ, उहाँहरूसँग हामीले एउटा सेमिनार गरायौँ र यहाँ उहाँ पनि यहाँ त्यहाँको शिक्षक साथीहरूले र त्यहाँका अभिभावकहरूले र विद्यार्थीहरूले बडो रुचाउनु भयो। उहाँले त ओहो यो त बडो नौलो चिज भयो भनेर उहाँले यो कुरालाई मन पराउनु भयो। र अर्को हामीले एउटा हुम्लामा पनि यो गऱ्यौँ। हुम्लाको एउटा विद्यालयमा, यो सर्केगाड गाउँपालिकाको विद्यालयमा पनि हामीले चाहिँ यहाँबाट जुम, यो अहिले जुन म यहाँलाई फेसिलिटी देखाइरहेको छु हाम्रो एनडिआरआईको, यही फेसिलिटी प्रयोग गरेर हामीले त्यहाँ चाहिँ के गर्यौँ भने एउटा उहाँहरूसँग हाम्रो माननीय आदरणीय माननीय हाम्रो डाक्टर दिपेन्द्र रोकाया हुनुहुन्छ कर्णाली प्रदेश को, उहाँ को सहयोगमा हामीले यो हुम्लामा यो कार्यक्रम गऱ्यौँ। र इन्ट्रेस्टिङ थिङ is त्यहाँ तपाईँले देख्नुहुन्छ त्यो एउटा उत्सव जस्तो भयो। त्यहाँको जुमको त्यो दिनको जुम कार्यक्रम उहाँको लागि एउटा उत्सव भयो र जिन्दगीमा पहिलोपटक त्यहाँ चाहिँ केही अभिभावकहरू जोडिनु भयो र उहाँहरू बडो प्रसन्न मुद्रामा हुनुहुन्थ्यो। चित्रमा यहाँले देख्नुहुन्छ 3 वर्षको नानी र 86 वर्षको वृद्ध बा पनि त्यहाँ हुनुहुन्छ र यो झाँक्रीको पहिरनमा एकजना त्यहाँको सांस्कृतिक कलाकार पनि त्यहाँ यहाँले देख्नुहुन्छ। भनेपछि यसरी एउटा उत्सवको रूपमा उहाँले लिनुभयो र यो कुरा हुम्लामा पनि हामीले गऱ्यौँ र यो एकदम यो सफल भयो। र अर्को अब हामीले यसको एउटा प्याटेन्ट पनि लिएका छौँ, प्रतिलिपि अधिकार हामीले लिएका छौँ यो सर्टिङ नेटवर्कवाला यो सार्क नेसनको झन्डाको। र यो चाहिँ हाम्रो प्रतिलिपि को कार्यालय, प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयबाट एउटा प्रतिलिपि अधिकार पनि हामीले लिएका छौँ। र त्यसपछि हामीले के गर्यौँ भने यो नेपाल विकास अनुसन्धान प्रतिष्ठानको 18औं वार्षिकोत्सव समारोहमा हामीले यो चाहिँ यो सर्टिङ नेटवर्कलाई हामीले सार्क राष्ट्रका प्रतिनिधिज्यूहरू, जसमा केही हाम्रो महामहिम राजदूतज्यूहरू पनि समावेश हुनुभएको थियो, उहाँहरूलाई हामीले यो एउटा यसरी यो नेपालका विद्यार्थीहरूको तर्फबाट सार्क नेसनका विद्यार्थीहरूलाई हामीले प्रदान यसरी एउटा यहाँ देख्नुहुन्छ, on behalf of the school students learning computer science in Nepal, Nepal Development Research Institute takes the pleasure to present sorting network for arranging the names of SAARC nations in alphabetical order to the all schools of the Republic of India भनेर यसरी भारतको लगायत अरू अरू मुलुकलाई पनि हामीले यसै गरी चाहिँ हामीले दियौँ। एउटा नेपालको तर्फबाट हामीले एउटा गिफ्ट गऱ्यौँ यो त्यहाँको विद्यार्थीहरूलाई र यो चाहिँ एकदम लोकप्रिय भयो। तर अब दुःखको कुरा हाम्रो के छ भने यहाँलाई मैले देखाएँ, यो हाम्रो अधिकांश विद्यालयको कम्प्युटर कक्ष यस्तो छ, कम्प्युटर छ, त्यहाँ सुविधा छ, यहाँले चाहिँ पर भित्तामा चाहिँ सिसी क्यामेरा पनि देख्नुहुन्छ, त्यो स्क्रिन त्यो चलिरहेको छ, तर अनफर्चुनेटली यो तपाईँको बन्द अवस्थामा छ। यसरी तपाईँको पर्दाले छोपिएर होइन यो कम्प्युटरहरू रहेका छन् र यो सञ्चालनमा धेरै स्कुलहरूमा आउँदैन। र यो चाहिँ तपाईँको मैले यहाँलाई हाम्रो दोस्रो पुरानो स्कुल चन्द्र माध्यमिक विद्यालय सिरा 1 भनेर यहाँले देख्नुहुन्छ, यो 1971 सालमा स्थापना भएको विद्यालय हो र त्यसको कम्प्युटर कक्ष यो मैले 1-1.5 महिना अगाडि दिएको हुँ, यहाँले मैले यस्तो स्थितिमा पाएँ। र अब प्रश्न यहाँनिर के हो भने हामीले जुन तरिकाले कम्प्युटर सिकाइरहेका छौँ, ज्ञान दिइरहेका छौँ, त्यसले सम्भवतः हाम्रो कम्प्युटर वैज्ञानिक, कम्प्युटर इन्जिनियर बन्दैन र कुनै पनि एउटा ग्लोबल अर्गनाइजेसनको तपाईँको सिइओ बन्न सक्दैन जस्तो लाग्छ मलाई हाम्रो भाइ बहिनीहरू। किन त भन्दा हामीले हामीसँग भएको साधन र स्रोत प्रयोग गरेर कम्प्युटरले कसरी काम गर्छ अथवा कम्प्युटर भनेको चिज के हो भनेर त्यो किसिमको तरङ्ग लिएर आउने विचार प्रवाह गरेका छैनौँ। उदाहरणको लागि मैले तपाईँलाई एउटा यहाँ देखाएँ, यो एउटा अल्गोरिदम बनाउन सकिने चिज हो। हामी धेरैले यो खेलेका होला र अहिले पनि हाम्रो भाइ बहिनीहरूले यो खेल्छन्। तपाईँले हेर्नु, यसको पनि हामी अल्गोरिदम बनाउन सक्छौँ र विद्यार्थीहरूलाई यो खेल पनि हुने र अल्गोरिदम पनि हुने कुरा हामी बताउन सक्छौँ। अर्को एउटा यो आवर्स अफ कोड भन्ने एउटा वेबसाइट छ, ठुलो लगानीमा अमेरिकाले बनाएको, त्यो फ्रीमा त्यसमा साधन र स्रोत अभाइलेबल छ कम्प्युटरको र त्यसमा एउटा यहाँले देख्नुभयो यो पनि अल्गोरिदमको एउटा नमुना हो विद्यार्थीहरूलाई सिकाउनको लागि। र यो चाहिँ यो हवाईजहाज, कागजको हवाईजहाज जुन हामीले बच्चामा बनाएर तपाईँको उडायौँ, त्यो कागजको हवाईजहाजको अल्गोरिदमसँग जोडेर यो अल्गोरिदम बुझाउनको लागि, अल्गोरिदम के हो भनेर बुझाउनको लागि त्यो एउटा नमुना उदाहरण चाहिँ यो हो। र अब यहाँनिर प्रश्न के हो भने हामीले जुन 2 वर्षमा नेपाल विकास अनुसन्धान प्रतिष्ठानले हामीले तपाईँको यो धेरै शिक्षक साथीहरूसँग काम गऱ्यौँ र उहाँहरूसँग हामीले छलफल गऱ्यौँ र उहाँहरूले हाम्रो कुरा राम्रो लाग्यो। एकजना मुस्ताङ जिल्लामा पढाउने एक शिक्षकले कुरा भन्नुभयो, सरहरूले भनेको कुरा एकदम राम्रो छ, यी विषयहरू एकदम उत्कृष्ट छन्, तर हाम्रा हात बाँधिएका छन्। शिक्षा मन्त्रालयले निःशुल्क दिएका पुस्तकमा यस्ता कुरा छैनन्। पाठ्यपुस्तकमा दिएका विषयवस्तु पढाएर विद्यार्थीलाई जाँच पास गराउने हाम्रो पहिलो जिम्मेवारी हो, जसका लागि हामीले तलब भत्ता पाएका छौँ। त्यसकारण यस्तो नयाँ कुरा सिकाउने, यस्तो फरक कुरा सिकाउने हामीलाई चाहिँ नि कार्यादेश छैन, त्यो कारणले गर्दा हामी बाँधिएका छौँ भनेर उहाँले एउटा चाहिँ बडो संवेदनशील कुरा चाहिँ एउटा उठान गरिदिनु भयो। र अब यस पछाडि हामीले समस्याको कुरा यो एउटा नीतिगत विषयवस्तु हो, त्यस कारण मैले यहाँ नीतिगत विषयवस्तुको कुरा म जोड्दैछु। अब र यहाँले देख्नुहुन्छ यो इकोनोमिस्टमा केही समय अगाडि छापिएको एउटा न्युज हो। न्युजले भन्छ Singapore has the world's best schools but Singapore wants better. Okay, सिङ्गापुरमा संसारको सबैभन्दा राम्रो स्कुलहरू छन्, तर सिङ्गापुर अझै त्यसलाई राम्रो बनाउन चाहन्छ। तर यो दिशामा हामीले काम गरेका छैनौँ। मलाई एकदमै दुःख साथ भन्नुपर्छ, सम्भवतः आज हाम्रो पूर्व मन्त्रीज्यू हुनुहुन्न, उहाँलाई चाहिँ मैले यो सन्देश हाम्रो मन्त्रीज्यू कहाँ पुर्याइदिनको लागि मैले यो स्लाइड आज यहाँ राखेको थिएँ र अरू साथीहरू यहाँ हुनुहुन्छ, यहाँहरूले पनि पुर्याइदिन सक्नुहुन्छ। थियो मेरो भनाइ के हो भने केही समय अगाडि यही हाम्रो नेपाल विकास अनुसन्धान प्रतिष्ठानको नजिकै एउटा कार्यक्रम भयो। यो चाहिँ 38औं राष्ट्रिय शिक्षा दिवस तथा 52औं अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसरमा आयोजित पुरस्कार वितरण तथा सम्मान कार्यक्रम भनेर कार्यक्रम भयो। त्यो कार्यक्रममा मैले पनि जाने मौका पाएको थिएँ र त्यहाँ चाहिँ शिक्षा मन्त्रीज्यू पनि आउनुभएको थियो, हाम्रो नगरपालिकाको मेयर साहब पनि आउनुभएको थियो, अरू वरिष्ठ व्यक्तित्वहरू पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो र लगभग 400को सङ्ख्यामा शिक्षक साथीहरू त्यहाँ उपस्थित हुनुहुन्थ्यो। र मलाई के लाग्यो भने त्यो एक दिनमा हामीले के काम गर्यौँ भन्दा यो एक दिनमा हामीले खालि शिक्षा साक्षरता दिवसको उपलक्ष्यमा पुरस्कार वितरणको कार्यक्रम मात्रै गर्यौँ है। र एक दिन हाम्रो 400 जना मान्छेको, एक दिन हाम्रो साधारण शिक्षकदेखि लिएर मन्त्रीसम्मको चाहिँ दिन चाहिँ नि हाम्रो चाहिँ एकदमै धेरै नै उपयोगी भएन, केही उपयोगी भयो होला तर धेरै उपयोगी भएन भन्ने मलाई लाग्यो। र अर्को हामीले एउटा उदाहरण म तपाईँलाई दिन्छु जुन हाम्रो एउटा नीतिगत कुरासँग जोडिएको छ। यो 6 नम्बर वडा कार्यालय हेटौँडा उपमहानगरपालिकाको सूचना हो। प्रस्तुत विषयमा यही मिति यति गतेका दिन 3 नम्बर प्रदेशको नाम बागमती राजधानी हेटौँडा भएको सुखद उपलक्ष्यमा यस वडाभित्र रहेका निजी तथा सामुदायिक विद्यालय यति गतेका दिन पठन पाठन बन्द हुने बेहोरा जानकारी गराइन्छ। भनेको यो दिन स्कुल किन बन्द गर्नु पर्यो? स्कुल बन्द गरेर हामीले चाहिँ कति माइलेज गेन गर्यौँ, कति मूल्य अभिवृद्धि गर्यौँ, शिक्षकले कति गर्यो, विद्यार्थीले गर्यो, किन हामीले स्कुल बन्द गर्यो हैन? यो बडो अनौठो कुरा छ। र केही दिन अगाडि मैले यो तिहारपछि, यो तिहार र छठको बिचमा, भाइटिका र छठको बिचमा म त्यो दुल्लुमा अघि म पुगेको थिएँ र त्यहाँ विद्यालय छुट्टी भयो होइन, अनि विद्यार्थीहरू छैन। मैले सोधेँ यो छुट्टी किन गर्नुभयो भनेपछि होइन यो त हाम्रो छठसम्मको छुट्टी हो। छठसम्मको छुट्टी त यो त तपाईँको कोरोना काल भएर यत्रो हामी 3 वर्षसम्म विद्यार्थीहरू विद्यालय आउन पाएका छैनन्, बल्ल तपाईँको विद्यार्थी आइरहेछन् भनेपछि तपाईँ नभए छठको दिन एक दिन छुट्टी गर्नुहोस्, भाइटिकाको दिन छुट्टी गर्नुहोस्, बिचमा त लगाउनुहोस्, किन तपाईँले बन्द गर्नुभयो भन्दा यो जवाफ उहाँहरूसँग थिएन। भनेपछि हामीले एउटा एकदमै गम्भीर भएर हाम्रो शिक्षा क्षेत्रको विषयवस्तुहरूलाई, नीतिहरूलाई नगरेको जस्तो मलाई लाग्छ। यो स्लाइड मैले यहाँलाई देखाइरहेको छु। यो उच्चस्तरीय संलग्नता हाम्रो माननीय मन्त्रीज्यूको भएको थियो, हाम्रो अहिलेको शिक्षा मन्त्रीज्यू यो केही समय अगाडि युनेस्कोमा 13 नोभेम्बर 2021 युनेस्को एउटा कार्यक्रममा उहाँ जानुभयो र त्यसपछि त्यहाँबाटै एउटा खुल्ला अहिले नेपाल ओपन युनिभर्सिटी भनेर एउटा विश्वविद्यालय अगाडि बढिरहेको छ। हाम्रो मेडिकल सर त्यसमा संलग्न हुनुहुन्थ्यो, त्यो मिटिङमा म पनि थिएँ। मलाई एउटा मनमा प्रश्न आयो, हाम्रा यावत समस्याहरू छन् शिक्षा क्षेत्रमा होइन, यावत समस्याहरू छन् भनेपछि हाम्रो यसै मन्त्रीज्यूहरूको कार्यकाल छोटो हुने गर्छ। त्यस्तो बेलामा हाम्रो शिक्षामा भएका तपाईँका नीति निर्माणमा भएका विपरीत धर्मी संस्कारहरूलाई पाखा लगाउनु, जस्तो उदाहरणको लागि कम्प्युटरको अघि मैले यहाँहरूलाई देखाएँ, त्यो चिजमा हामीले गर्ने कि युनेस्को कार्यक्रममा हामी सहभागी हुन जाने। माननीय मन्त्रीज्यूलाई म यही फोरमबाट भन्न चाहन्छु, मन्त्रीज्यू यदि यो गर्दा हुन्छ भने हामीलाई पनि यहाँ युनेस्कोमा लानुहोस्, पेरिस लानुहोस्, किनभने हामी पनि शिक्षामा काम गर्न चाहन्छौँ, यहाँसँगै हामी त्यहाँ जान चाहन्छौँ। यदि होइन भने हामीले कसो गर्दा हुन्छ, अब लेटेस्ट वर्क टुगेदर हामी सहकार्य गरौँ भन्ने चाहिँ मेरो निवेदन हो। र यो तपाईँको प्रथम त्रियान प्रज्ञा सम्मेलनमा पनि हिजो मैले हाम्रो माननीय मन्त्रीज्यूकै एउटा चाहिँ मैले यो समाचार देखेँ। मलाई यहाँनिर लागेको कुरा यो एकदमै उहाँहरू व्यस्त हुनुहुन्छ, हाम्रो वरिष्ठ तपाईँको राजनीतिक नेताहरू र तपाईँको चाहिँ मन्त्रीज्यूहरू व्यस्त हुनुहुन्छ, सचिवज्यूहरू व्यस्त हुनुहुन्छ। तर प्रश्न के आयो भने हाम्रो पाठ्यक्रम यो खालको संलग्नताले हाम्रो पाठ्यक्रम सुध्रिन्छ कि सुध्रिँदैन, हाम्रो पाठ्यक्रममा भएका तपाईँका समस्याहरू निराकरण हुन्छन् कि हुँदैनन्, र हाम्रो कोही सन्तान, हाम्रो कोही विद्यार्थी 5 वर्ष 10 वर्षपछि महिनाको 1 करोड रुपियाँ नेपाली कमाउने एउटा चाहिँ हाम्रो वैज्ञानिक अथवा इन्जिनियर अथवा सिइओ भएर निस्कन सक्छ कि सक्दैन भन्ने यो प्रश्न हो। यो प्रश्नको उत्तरको जिम्मा म यहाँहरूलाई नै दिन्छु। अब यसमा हामी थप छलफल गरौँ। यति भन्दै मेरो प्रस्तुति म यहीँ अन्त्य गर्छु। सुन्नेलाई सुनको माला र यहाँले सुनिदिनु भयो, मलाई त यहाँ फुलको माला मात्रै छ। र यहाँहरू सबैलाई मेरो नमस्कार। यति भन्दै मेरो प्रस्तुति म यहीँ अन्त्य गर्छु।
हस्, धन्यवाद डाक्टर नवराज खतिवडाज्यू, एकदमै राम्रो प्रस्तुति। यहाँले शिक्षामा विशेष गरेर कम्प्युटर शिक्षामा हामीले जोड दिनुपर्ने र यसमा भएको समस्याको चुनौतीको बारेमा एकदमै प्रष्ट प्रकाश पारिदिनु भयो। रोजिनाजी सुन्छ मैले बोलेको?
हजुर सर, एकदम राम्रो सुन्नु।
ओके। अब डाक्टर खतिवडाले यो अब पराग अग्रवालको चिनारीदेखि लिएर हाम्रो पाठ्य पुस्तकमा भएको समस्याहरूदेखि लिएर विभिन्न कुराहरूमा हाम्रो चाहिँ कुरा प्रकाश पार्नुभयो। यहाँ बरबटे उच्च माविबाट प्रतिन श्रेष्ठ, प्रभु ठाकुर, विवेक पौडेलजीलाई पनि मैले देखिरहेको छु। उहाँहरू कम्प्युटर शिक्षामै कम्प्युटर को चाहिँ शिक्षकहरू हुनुहुन्छ। त्यो भएको हुनाले मैले हिजो उहाँहरूको विद्यालयमा कम्प्युटरहरू पनि धेरै देखेँ र एउटा मलाई लाग्छ डाक्टर खतिवडाले अघि हुम्लाको विभिन्न ठाउँको सप्तरीको चाहिँ कुरा राख्नुभयो, त्यहाँको चुनौतीहरू, अब छोपेर राख्नुपर्ने स्थिति, पढाउने मास्टरहरू नपुग्ने स्थिति होइन, छोपेर चाहिँ धुलोको लागि नै छोप्नु पर्यो होला, त्यो त राम्रै हो, तर छोपेको छोपेकै गरेर राख्नु चाहिँ अब गाह्रै छ, यो स्थिति पनि छ होइन। र अब सँगसँगै डाक्टर खतिवडाले भन्नुभएको जस्तै अब हामीले आमूल शिक्षामै ठुलो परिवर्तनको खोजी, हामी सबैलाई थाहा छ फिनल्यान्ड चाहिँ यो डेभलपमेन्ट इन्डेक्समा 1 नम्बर छ भन्छ होइन। अब जहाँ चाहिँ गृह कार्य नै दिइँदैन, होमवर्कै दिइँदैन, जाँचै हुँदैन होइन, र एउटा जाँच हुन्छ स्ट्यान्डर्ड, त्यो पनि भलिन्टियरली सहभागी भए नि हुने नभए नि हुने होइन। र उनीहरूले जाँचलाई चाहिँ they take as a cooperations not competition भन्छ है फिनल्यान्डको भनौँ न। त्यस्तो देशहरू पनि छ, अब हामीले देखेको छौँ। अब हामी चाहिँ जाँच सर्टिफिकेट अनि के भन्छ जिपिए कै पछि लाग्नुपर्ने हाम्रो बाध्यताहरू छ होइन। अब यसले पनि हामीलाई कता लगिराखेको छ। अवश्य अब यहाँ विद्वतहरू हुनुहुन्छ, धेरै शिक्षक गुरुमाहरू हुनुहुन्छ। अब यहाँहरूले हामी सबैले यो कुराहरूलाई एकदम मनन गर्न एकदम आवश्यक छ। म यो बरबट्टे उच्च माविबाट सहभागी भइराख्नु भएको कम्प्युटर शिक्षक प्रतिन श्रेष्ठ, प्रभुजी, विवेकजीहरूलाई आफ्नो केही अनुभव छ, यहाँहरूले यहाँको चुनौती के छ त्यो अलिकति राखेर हाम्रो छलफल अगाडि बढाउने चाहिँ चाहेँ। म बरबट्टे स्कुलको प्रतिन श्रेष्ठजी अथवा एकजनाले केही कुराहरू राखिदिनको लागि म अनुरोध गर्छु। सुन्नु भएको छ?
हजुर सर, नमस्कार सर। हजुर सर, मेरो नाम प्रतिन श्रेष्ठ। म यहाँ अमर माविबाट बोलिरहेको छु सर। म चाहिँ सहायक प्रशिक्षक पदमा छु। अनि यो हजुरले अस्ति अघि मलाई देखाउनु भएको थियो कक्षा 6, 7, 8। अब यो हामीले 5 वर्ष भयो पढाएको यो किताब चाहिँ पाठ्यक्रम। अब अहिलेको शिक्षामा चाहिँ यो पाठ्यक्रम टोटली हटेको नै छ। अब यो कम्प्युटर शिक्षालाई चाहिँ हटाएर पर्यटन भन्ने विषय राखेको छ। अब जहाँसम्म लाग्छ यो शिक्षा चाहिँ निरन्तर दिनुपर्ने थियो नेपाल सरकारबाट, तर हटाएको हुनाले चाहिँ अब हामीले चाहिँ अब यसपालिदेखि नै पढाउनु ठप्प भएको छ। अब यसलाई कन्टिन्युटी दिनुपर्ने भन्ने चाहिँ हाम्रो भनाइ छ सर।
हजुर, प्रतिनजीले आफ्नो कुरा राख्नुभयो। प्रभु र विवेकजीले पनि केही कुराहरू छ तपाईँहरूको, मैले नोट गरेको छु प्रतिनजीले भन्नुभएको। विवेकजीले सुन्नु भएको छ? हेलो, ठिक छ प्रतिन, तपाईँहरू कनेक्सनमा हुनुहुन्छ भने के कुरा राख्नु होला। प्रतिनजीले चाहिँ
उहाँको अन गर्नुहोस् त। उहाँ हाम्रो सरले हजुर
प्रभुजी तपाईँ, हजुर तपाईँले के कुरा राख्न खोज्नु भएको हो प्रभुजी? हेलो
हजुर सर, हामी सबै एकै ठाउँ छौँ कि हाम्रो भनाइ चाहिँ अब समग्रमा प्रतिन सरलाई भन्न लागेको, अब त्यो 6, 7, 8 को चाहिँ कम्प्युटर साइन्स चाहिँ नहटाएको भए चाहिँ राम्रो हुन्थ्यो। एउटा प्राविधिक स्कुल भएका कारणले पनि एउटा प्राविधिक स्कुलमा चाहिँ 6, 7, 8मा प्राविधिकै शिक्षा भएन भनेर।
हजुर, तपाईँको प्रभुजी हजुरको त्यति राम्रो सुनिराखिएको छैन। यहाँ चाहिँ डाक्टर खतिवडाको भनाइ थियो, पाठ्यक्रममा जुन किसिमको यो उल्था गर्दाखेरि ट्रान्सलेसन गर्दाखेरि बिग्रिएको छ अथवा चाहिँ त्यसको चाहिँ दुईटा ग्रेडको होइन एकै किसिमको चाहिँ पाठ्यपुस्तक छ अथवा चाहिँ त्यसलाई चाहिँ राम्रोसँग होइन जुन स्तरमा हुनुपर्ने त्यो छैन भन्ने कुराहरू थियो। र यहाँले चाहिँ प्रतिनजीले भन्नुभयो यो हटेको छ र राखिनुपर्छ भन्ने कुरा गर्नुभयो होइन।
जय सर, म अलिकति क्लियर हुन चाहेँ, उहाँलाई सोधौँ।
हजुर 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 प्लिज
यो मैले हिजो मात्रै एउटा मोरङको एउटा माध्यमिक विद्यालयमा फोन गर्दा उहाँले के भन्नुभयो भने 6, 7, 8मा हाम्रो कम्प्युटर विज्ञानको कम्प्युटर शिक्षाको पढाइ यथावत छ भन्नुभयो। अब यो अहिले हाम्रो स्थानीय निकायहरूलाई पनि यो अधिकार दिएको हुनाले उहाँ सरहरूले जुन भन्नुभयो स्थानीय निकायको पहलमा हटाइएको हो वा उहाँहरूको जानकारी अनुसार चाहिँ यो राष्ट्रिय नेपाल सरकारले नै शिक्षा मन्त्रालयले पाठ्यक्रम विकास केन्द्रले नै हटाएको हो, एकचोटि त्यो कुरा स्पष्ट गरिदिनु भए राम्रो हुन्थ्यो।
सुन्नुभयो प्रतिनजी, यो हटाइएको भनेको त हजुरहरूले नै यहाँ स्थानीय निर्णय अनुसार हटाइएको हो
हजुर सर, यो हटाइएको भन्नाले चाहिँ हाम्रो नगरपालिकाले चाहिँ हटाइएको छ,
ए ओके।
भनेपछि स्थानीय निकाय नै भयो। हस्, thank you.
स्थानीय निकायबाट हटेको छ।
यसको सट्टा के राखिएको छ भन्नुभयो तपाईँले?
यसको रिप्लेसमा चाहिँ सर पर्यटन भन्ने विषय राखिएको छ, टुरिज्म छ।
यसको सट्टा टुरिज्म छ सर।
A tourism, okay, thank you, thank you. अब डाक्टर खतिवडाले नोट गरिहाल्नु भयो होइन यो मेरो विचारमा। अनि अघि डाक्टर खतिवडाको प्रस्तुतिमा अर्को रहेको थियो यो एउटा learning computer with fun through game होइन, अब यो चाहिँ भन्नुभयो होइन। र अहिले हाम्रो प्रतिष्ठानले र यहाँ अब वर्ल्ड ब्याङ्कको अरू विभिन्न प्रोग्राममा काम गर्ने साथीहरू अनुसन्धान कर्मीहरू हुनुहुन्छ, उहाँहरूले पनि एउटा यो मलाई एकदम असाध्यै मनपर्ने लर्निङ विथ फनमा चाहिँ थोडा के अरे मस्ती थोडा स्टडी भन्ने कुराहरूलाई होइन चाहिँ जोड गर्नुभएको छ। हाम्रो चाहिँ एकदम अघि डाक्टर खतिवडाले भन्नुभएको जस्तै अब घोक्ने कम्प्युटरलाई घोक्ने कुराहरू राखिराखिएको छ र त्यो नै छ अभ्यास अहिले होइन, त्यसमा सुधारको कुरा गर्नुभयो। डाक्टर रामेश्वर अधिकारी सरले के कुरा राख्नुभयो? Professor doctor Rameshwar Adhikari sir.
हजुर सर नमस्कार। सर हजुर म्याडमहरू सरहरू सबैलाई नमस्कार भन्न चाहन्छु। अनि नवराज सरले कस्तो राम्रो प्रस्तुति दिनुभयो। मलाई चाहिँ नि त्यसमा सबभन्दा घत लागेको चाहिँ सरले भर्खर जय सरले पनि भन्नुभयो त्यो फरर भनिदिने, त्यो कुनै चिजको डेफिनेसन भन्नु पर्यो भने एकदमै फरर 2-3 मिनटमा इङ्ग्लिसमा भनिदिने अझ है। अनि त्यो चाहिँ मलाई एकदमै घत लाग्यो। घत किन लाग्यो भनेदेखि हाम्रो विनाशको कारणै त्यो जस्तो लाग्छ मलाई। हामीले पढ्न चाहिँ पढ्ने, के पढेको पनि थाहा छैन, किन पढेको पनि थाहा छैन, अनि ठिक छ कि छैन पनि थाहा छैन। त्यस कारणले हामी सबै चाहिँ, मैले फेरि कम्प्युटरलाई नराम्रो भनेको होइन, सबैलाई कम्प्युटर बनाइदिएको छ मेसिन जस्तो। त्यस कारणले हामीहरूले हाम्रो भ्यालुजहरू, हाम्रो संस्कृति, हाम्रो भाषा, त्यो जुन सरले भन्नुभयो नि दुईवटा भाषामा लेखाएको छ, केही पनि बुझ्दैन। हामीले राम्रोसँग पढ्यो भने मैले पनि बुझ्दिनँ त्यो के भने के भने। त्यस कारणले त्यो एकदमै भन्नाले अलि हामी जस्तो शिक्षित भनिनेहरूले पनि नबुझ्ने गरी चाहिँ त्यो नेपाली भाषामा इङ्ग्लिसमा लेखाएको हुन्छ, अनि त्यो कसरी बुझ्ने? त्यस कारणले मान्छेहरूलाई यसरी अब भनौँ न अधोगतितिर जान प्रेरित गर्ने खालको हाम्रो एजुकेसन छ, त्यो नै समस्या हो। त्यो फरर कण्ठ गर्ने कुरालाई कसरी हटाउने होला?
यो ख्याल गर्नुपर्ने छ। मैले यति मात्रै भन्न चाहेँ सर, एकदमै सरको हरेक स्लाइडले त्यो यो दिमागमा अलिकति ठक्कर लगाइदियो। एकपल्ट हामीहरू बसेर सर, म पनि अलिकति स्कुलमा अलिकति एरियामा अलिकति इन्ट्रेस्टेड जिज्ञासु हो। अब मैले एकपल्ट नीलकमल सरसँग पनि कुराकानी गरेका थिएँ। यहाँ हाम्रो शिक्षा त शिक्षा जस्तै छैन, यो यसो गऱ्यो भनेदेखि यो तालले हामी पढाउँदै जाने भने हामी सरले कहाँ पुग्ने भनेर भन्नुभएको थियो। हामी त सबै अन्त पुग्छौँ, यहाँ बस्दैनौँ नेपालमा, किनभने यहाँ बस्ने जस्तै छैन। यहाँ पढ्ने कुरा पढ्यो भनेदेखि पढेको कुरामा पुगिँदैन, अनि जब पनि पाइँदैन। अनि त्यस्तै पढ्यो भने अलि पढे लेखेको अलिकति विद्वान ज्ञानी मान्छेले पेटाइ खानुपर्छ यहाँ। भनेपछि यो सबै शिक्षाको बर्बादीको कारणले हो। अब बर्बाद हुन लाग्यो होइन, मेरो विचारमा बर्बादमा हामी गइसकेका छौँ। यसलाई जोगाउनको लागि हामी प्रयास गरौँ।
हस् हस्, धन्यवाद professor Doctor Rameshwar Adhikari ज्यू।
Thank you sir.
उहाँले चाहिँ शिक्षामा एकदमै लामो अनुभव र अब रिकासको डाइरेक्टर, शिक्षा र प्रविधिको कुरामा धेरै नै योगदान गरिसक्नु भएको छ र उहाँले भन्नुभएको जस्तै यसलाई सुधार गर्नु पर्यो होइन, यो सुधार हुनु पर्यो सबैले भन्यो, तर कसले गर्छ त सुधार भन्दाखेरि अब हामी पनि अब जस्तो यहाँ अहिले मैले 34-35 जना देखिराखेको छु, प्रोफेसर डाक्टर, अब यहाँ डाक्टर तारानिधि भट्टराई जो विद्यालयकै यो विद्यालय शिक्षक अथवा के अरे विद्यार्थीहरूको साना बालबालिकाको पुस्तकमै परिवर्तन, पुस्तकलाई सुधारको कुरामा लाग्नु भएको छ, सरले धेरै पुस्तक पनि लेखिसक्नु भएको छ। यो विभिन्न कुराहरू मलाई लाग्छ यही मञ्च हो अनि जसले चाहिँ सुधार गर्नको लागि योगदान गर्न सक्छ। यहाँ यो अध्यक्षता गरिराख्नु भएको डाक्टर नीलकमल चापागाई, उहाँले दूर शिक्षादेखि लिएर उहाँले यो अहिलेको जुन एक किसिमको विकृत पैदा गर्ने खालको शिक्षाको दौडलाई सुधार्नुपर्छ भनेर लागिराख्नु भएको छ। मलाई लाग्छ यही टिमले नै के योगदान गर्न सक्छ र गर्नुपर्छ भन्ने कुराहरू राख्छु। म अरू कोही यसमा चाहिँ थप विचार अथवा प्रश्न राख्नुहुन्छ भने म एक दुईवटा प्रश्न लिन चाहन्छु। डाक्टर कुशवाहाले पनि यहाँ प्रश्न के अरे सहभागी भइराख्नुहुन्छ। डाक्टर राजु कुशवाहा हजुरले पनि केही छ भने राखिदिनु होला, अथवा डाक्टर नवराज खतिवडा सर केही प्रश्न गर्नुहुन्छ अघिको कुराहरूदेखि लिएर सुधार गर्नुपर्ने कुरा हाम्रो डाक्टर रामेश्वर अधिकारी सरले केही राख्नुभयो।
यहाँ मैले एउटा सुदर्शन भनेर देखिरहेको छु, अन गर्नुहोस् त। हाम्रोमा सुदर्शन घिमिरेजी हुनुहुन्छ कि को हुनुहुन्छ? सुदर्शन भनेर आइडिया आइरहेछ। उहाँले पनि शिक्षामा धेरै लामो काम गर्नुभएको छ। हाम्रो सुदर्शनजी, उहाँ तपाईँ सुदर्शन घिमिरेजी हुनुहुन्छ, एकचोटि बोलिदिनु होला।
निजगढ।
हजुर,
म सुदर्शन लामिछाने, निजगढ बाह्र।
ए हाम्रो निजगढबाट जोडिनु भएको छ। ल, हाम्रो चाहिँ artificial intelligence park, AI park भनेर हामीले निजगढमा परिकल्पना गरेका छौँ। त्यसको चाहिँ नि हाम्रो एकदम अभियन्ता हाम्रो आदरणीय सुदर्शन लामिछाने सर हुनुहुँदो रहेछ। हजुरलाई हार्दिक स्वागत। र यो एकदम राम्रो कुरा भएको छ।
हजुर हजुर।
त्यो प्रोजेक्टलाई हामीले अगाडि बढाउनु छ सुदर्शन सर, अलिकति हामी अब कसेर लाग्नुपर्ने छ। र एकदम राम्रो हाम्रो रामेश्वर अधिकारी सरले भनेको कुरा एकदम महत्त्वपूर्ण कुरा सरले राखिदिनु भयो। एउटा सानो प्रसङ्ग जोड्छु। म गोर्खामा यो एउटा कामको सिलसिलामा गएको थिएँ। अब त्यहाँ चाहिँ अब निजी भन्दा सार्वजनिक विद्यालय धेरै राम्रो छ, भौतिक सुविधादेखि लिएर सबै कुराले, तर विद्यार्थीहरू सार्वजनिक विद्यालय जाँदैनन्, निजी विद्यालय जान्छ। निजी विद्यालय चाहिँ एकदमै भौतिक संरचना पनि छैन, क्लासरुम पनि सानो छ, व्यवस्था चाहिँ तपाईँको छैन, पढाइ पनि शिक्षकहरू पनि एकदम टर्नओभर हाई छ। अब यतातिर सरकारी विद्यालयमा तपाईँको दरबन्दी छ, शिक्षकहरू छन्, तर विद्यार्थीहरू चाहिँ निजी विद्यालय जान्छन्। र मैले त्यहाँ त्यो अजिरकोट भन्ने ठाउँमा हो, र एकजना म बसेको होटलको नानी, 4 कक्षामा पढ्ने नानी, उनी चाहिँ नि यो अलिक ढिलो 11 बजीसम्म विद्यालय गए जस्तो लागेन। अनि मैले उनलाई चाहिँ सोधेँ, नानी आज तिमी किन विद्यालय नगएको भनेर मैले सोधेँ। अनि उनले के भनिन् भने मेरो आज परीक्षा छ भने, परीक्षा भनेपछि के को परीक्षा भनेपछि विज्ञानको परीक्षा, अनि परीक्षा दिन म 12 बजी जान्छु भनिन् उनले। अनि मैले सोधेँ यसै, विज्ञानमा तिमी के पढ्छौ त नानी, तिम्रो पढाइ के हुन्छ विज्ञानमा, के विषय तिमीले पढ्छौ भन्दा ती नानीले के भन्नु भने म विज्ञानमा Match the following, true false, put a tick mark, होइन, म यही पढ्छु भनेपछि मैले त्यहाँ यसो कल्पना गरेँ, उनको चाहिँ तपाईँको चाहिँ उनको चाहिँ घरबाट 25-30 किलोमिटरको भूगोल देखिन्छ, त्यहाँ नदी देखिन्छ, जङ्गल देखिन्छ, त्यहाँ माटो देखिन्छ, त्यहाँ तपाईँको बाटो देखिन्छ, होइन? तर उनले चाहिँ नि त्यहाँबाट हवाईजहाज उडेको देखिन्छ। यो कुरा उनले चाहिँ नि के पनि पढ्दिनन् उनको विज्ञानमा, होइन? र अनि त्यहाँ उनको नजिकै जङ्गल छ, वन्यजन्तुहरू आउँछन्, बारीमा आलु फल्छ, त्यहाँ नजिकै गुराँस फुलिरहेको छ। यो उनले विज्ञानमा केही पनि पढ्दिनन्। उनले विज्ञान विषयमा पढ्ने के हो त 4 कक्षामा भन्दा match the false, put a tick mark, होइन? यो कुरा हाम्रो पढाइ के पढिरहेको छु भन्ने कुरा थाहा छैन। शिक्षकलाई पनि कतिपय अवस्थामा के पढाइरहेको छु भन्ने कुरा थाहा छैन। ऊ आफै पनि कमजोर छ, अङ्ग्रेजीमा उसलाई पढाउन आउँदैन, उसले पढेको छैन, तर पनि उसले अङ्ग्रेजीमै पढाइरहेको छ। र त्यो कारणले गर्दा खालि जाँच पास गर्नको लागि र अगाडि चढ्नको लागि मात्रै हामीले पढाइरहेका छौँ। र यो किसिमले अघि पनि मैले भने हाम्रो विद्यार्थी कम्प्युटर वैज्ञानिक, कम्प्युटर इन्जिनियर अथवा अरू कुनै वैज्ञानिक, इन्जिनियर, सिइओ त्यस्तो खालको बन्न मेरो विचारमा चाहिँ सक्दैन जस्तो मलाई लाग्छ। धन्यवाद।
हस्, एकदमै रेलेभेन्ट उदाहरण प्रस्तुत गर्नुभयो सरले। अहिले पनि हामी त्यही पढाइराखेको छौँ, घोकाइराखेको छौँ, म्याच the following नै हो। अब यहाँ टिचरहरू कोही हुनुहुन्छ भने उहाँहरू पनि अब महसुस गर्नुभएकै होला होइन। र त्यो भएको हुनाले समग्र हामी कता लाँदैछौँ भन्ने कुराहरू प्रश्न हुन्छ। यहाँ प्रोफेसर डाक्टर उषा किरण सुब्बाज्यूले लेख्नु भएको छ, a teacher I would like to say students should be regular at school and attend classes mandatory, otherwise they will not get meaning of subject matter and its application. एकदमै राम्रो कुराहरू भनिदिनु डाक्टर उषा किरणज्यूले। अब समयको पाबन्दी पनि छ, म प्रोफेसर डाक्टर विनोद भट्ट सरले केही कुराहरू राख्नुहुन्छ। त्यस पछाडि प्रोफेसर डाक्टर तारानिधि भट्टराईज्यूलाई, उहाँ विशेष गरी स्कुल एजुकेसनमा केही सुधारको लागि लाग्नु भएको छ, उहाँले केही कुरा राख्नुहुन्छ। अनि हामी चाहिँ आजको अध्यक्षता गरिराख्नु भएको डाक्टर नीलकमलज्यूबाट कार्यक्रमको अन्त गर्छौँ। डाक्टर विनोद भट्टज्यूलाई म आफ्नो कुरा राखिदिनको लागि अनुरोध गर्छु।
सबैजनालाई नमस्कार, धन्यवाद जय सर, धन्यवाद हाम्रो नवराज सरलाई पनि राम्रो प्रस्तुति र विषयवस्तु उठाइदिनु भएको छ। सब कुरो राम्रो हुँदाहुँदै मेरो नवराज सरकोमा एउटा थप अलिकति फरक विचार पनि हुन सक्छ। एउटा के भन्दा भारतबाट केही व्यक्तिहरू पराग अग्रवाल जस्ता भए ठिक छ, एकजना दुईजना चारजना पाँचजना उदाहरण आयो होला। नेपालबाट पनि हुनसक्छ एक दुईजना कहीँ छन् होला या आउँछन् होला या होलान्, किनभने नेपालमा पनि केही स्कुलहरू राम्रो स्ट्यान्डर्डका छन्, राम्रै किसिमले पढाइन्छन्। नेपालका पनि केही परिवारको त्यस्तो राम्रो एजुकेसनमा पहुँच पुगेको छ, त्यो हिसाबले आउला। तर त्यो हुँदैमा त्यसलाई इन्डिकेटर मानिहाल्न म चाहिँ तयार भइनँ। र अहिले यहाँले विषयवस्तु उठान गरेर प्रस्तुतिमा सम्पूर्ण देशको हिसाबले भन्नुभएको छ, एउटा रमाइलोको लागि सबैको ध्यान तान्नलाई यहाँले पराग अग्रवाललाई अगाडि राखेर देखाउनु भयो, ठिक छ। तर हामीले सोच्नुपर्ने चाहिँ के जरुरी जस्तो लाग्यो, तिन चारजना पाँचजना या 10-20 जना आएर केही हुनेवाला छैन, कहिले पनि बनेन। हरेक मन्त्रालय, हरेक मन्त्रीको पोर्टफोलियो चाहिँ क्षेत्र मात्रै प्राथमिक योजना हुँदैन। सबभन्दा पहिला त हामीले प्राथमिकीकरण र त्यसमा शिक्षा भएपछि अनि बल्ल अरू सबै क्षेत्र बन्दै जान्छ। स्वास्थ्य पनि त्योसँग जोडिया छ, अरू विकासका बाटोहरू त्योसँग जोडिन्छन् भन्ने कुरा चाहिँ बुझिदिनु पर्यो। र शिक्षा भनेको चाहिँ नि अब अघि सर दिएको उदाहरणमा अङ्ग्रेजी बोल्नै नजान्ने अङ्ग्रेजी बोले जस्तो गर्नुको कुनै अर्थ छैन। बुझ्नु र बुझाउनु जरुरी छ। एउटा हिन्दी सिनेमा आएको थियो सर, थ्री इडियट्स भन्ने, बडा रमाइलोसँग चाहिँ प्रस्तुति गर्यो। घोकेर भन्ने चाहिँ यसै गरी भन्नुपर्छ, यो मात्रै एक्सेप्टेबल छ भन्ने हामी नै। अनि त्यसपछि चाहिँ नि उसलाई बुझ्न र बुझाउनलाई गर्यो भने अङ्ग्रेजी school, private school, English boarding school भनेको छ, त्यहाँभित्र नेपालीको पिरियड, यस्ता खालका कल्चर, यस्ता खालका संस्कृति राखेर न अङ्ग्रेजी भयो न नेपाली भयो, हाम्रा विद्यार्थी, हाम्रा अघि आउने पुस्ताहरू त्यसरी अगाडि बढेका छन्। त्यसैले विज्ञान, त्यो पनि कम्प्युटर एउटा स्पेसिफिक भयो, तर यस्ता थुप्रै शिक्षामा विसङ्गति छन्, सानो सानो विसङ्गति जसमा अलिकति प्रयास गर्यो भने सुध्रिन सक्छ। त्यो तपाईँ हामीले पनि गर्न सक्ने सानो कुराहरू होला। अब मैले बोल्ने मौका, मेरो त अब अरू कुनै प्लेटफर्म छैन, कुनै मौका पाएर प्लेटफर्म पाएर बोलेँ भने त्यही कुराहरू राख्छु। अब तारा सरले किताबहरू बनाउँदाखेरि प्लिज यो गरौँ, नपाउँदा बोल्ने अवसर पाएपछि बोलिदिन्छु भन्ने त्यतिसम्म गरियो। त्यति मात्रै गरे पनि कहीँ कसैले सुन्ने लागि कुनै दिन भन्ने आश गरेर हिँडिया छ सर। नभएदेखि यो देशमा नेता र नेतृत्वले देश अगाडि बढायो भने राणाकालमा चाहिँ नि त्यो स्कुलको उद्घाटन, कलेजको उद्घाटन गरेर आएपछि मैले आफ्नो खुट्टोमा आफै बन्चरो हानी भन्ने जस्तै हाम्रा नेतृत्व वर्ग आज पनि त्यही मानसिकतामा हिँडिरहेछन्। अब ती नेता खराब भए भन्नुभन्दा म जनता, हामी जनता सब खराब छौँ, त्यसैले हाम्रा नेता यस्ता छन्, यो चाहिँ स्वीकार्नुपर्छ कि जस्तो लाग्छ। धन्यवाद सर।
धन्यवाद डाक्टर विनोद भट्ट सर। सरले यो प्राथमिकताको कुरा, प्रायोरिटाइजेसन होइन, स्मार्ट प्रायोरिटाइजेसन, त्यो नै अहिलेको आवश्यकता देखिन्छ। हामीले अरूलाई गाली गर्नुभन्दा पनि हामीले यो शिक्षाको जुन एउटा उत्पादन होइन, एउटा असल नागरिक उत्पादनको फ्याक्ट्रीमै हामीले चाहिँ इन्टरभेन्सन गर्नुपर्छ भन्ने कुरा चाहिँ सरले राख्नुभयो। धेरै धेरै धन्यवाद। र सरको सधैँ यस हजुर
जय सर, म हजुर एउटा उहाँ सरले भन्नुभएको कुरामा म एउटा सानो कुरा थप्छु।
हजुर प्लिज सर।
हाम्रो विनोद भट्ट सरले एकदमै महत्त्वपूर्ण सरले कुरा उठान गर्नुभयो र सम्भवतः हाम्रो कन्टेक्स्टमा भन्दाखेरि पराग अग्रवाल भनेको चाहिँ रातो बङ्गला स्कुल अथवा तपाईँको चाँदबाग स्कुल अथवा यो अब कुनै नाम चलेको युलेन्स स्कुल, हाम्रो निजी सबभन्दा पैसा धेरै तिर्नुपर्ने लिङ्कन स्कुल अथवा ब्रिटिस स्कुल पढेको विद्यार्थी होइन हाम्रो कन्टेक्स्टमा।
हजुर
र त्यो एउटा मैले त्यहाँ अघिहरूलाई देखाएको थिएँ, एटोमिक इनर्जी हाई स्कुल भन्ने एउटा रहेछ, त्यो चाहिँ नितान्त भारत सरकारको स्वामित्वमा रहेको विद्यालय हो। र यो हाम्रो चाहिँ दरबार हाई स्कुल जस्तो अथवा हाम्रो चाहिँ मध्य बानेश्वरको रत्नराज्य माध्यमिक विद्यालय जस्तो विद्यालयबाट नै पढेको हो परागले। त्यो भनेको मतलब मैले खालि एउटा दृष्टान्त प्रतिनिधि उदाहरण मैले एउटा किन दिन लागेको भने यस्ता उदाहरणहरू अरू पनि छन्। सम्भवतः विनोद सरले भन्नुभएको जस्तो केही हाम्रा नेपालीहरूले पनि गरेका छन्, त्यो नगरेको होइन। तर एउटा साधारण विद्यालयबाट, सरकारी विद्यालयबाट पढेको मान्छे त्यो तहमा पुग्न सक्यो भने हाम्रो अवस्था चाहिँ एउटा, किन हामीले सरकारी विद्यालयलाई सकेसम्म हामीले घटाइरहेका छौँ। अहिले काठमाडौँ उपत्यकामा सरकारी विद्यालयका दरबन्दीहरूलाई सकेसम्म हामी बाहिर पठाइरहेछौँ। आजको चाहिँ दिनको यथार्थ त्यो हो। भनेको मतलब हामी त्यो गरिरहेका छौँ, तर त्यही हाम्रो छिमेकी मुलुकमा त्यसो गरिरहेछ। उत्तरतिर हाम्रो चिनमा पनि तपाईँको सरकारी विद्यालयमै पढ्ने हो, जापानमा सरकारी विद्यालयमै पढ्ने हो, सिङ्गापुरमा सरकारी विद्यालय नै पढ्ने हो। तर हाम्रोमा चाहिँ सरकारी विद्यालयहरू हरेक तपाईँको एउटा दुई दरबार हाई स्कुलको पनि हामीले भारतको सहयोग लियो, के चिनको सहयोग लियो त्यो स्कुललाई पुनर्निर्माण गर्नको लागि। अघि मैले त्यहाँ जुन देखाएँ हजुरलाई चाहिँ सबभन्दा दोस्रो स्कुल 100 वर्ष भइसक्यो त्यो स्कुल खुलेको, तर त्यो स्कुलले अहिलेसम्म यो किसिमको उत्पादन दिएको छैन। त किन त छैन त भन्दा प्रश्न त्यहाँनिर हो।
हस्
मेरो चाहिँ मैले चाहिँ उठान गर्न लागेको विषयवस्तु त्यो। हस्, धन्यवाद सर।
हस् डाक्टर कतिवटा धन्यवाद।
सर मैले एक मिनट एउटा सानो कुरो थप्न मन लाग्यो के अरे नवराज सरकोमा एकदम सही कुरा गर्नुभयो।
हजुर एकदमै छोटो। हजुर
तर भारतको शिक्षा र हाम्रोमा एउटा मुख्य फरक के भयो भने सरकारी विद्यालय उनीहरूकोमा आजको दिनमा नि एक नम्बरमा आउँछ, निजी चाहिँ नि साह्रै राम्रो साह्रै महँगो भएका केही बाहेक कन्भेन्ट र सिमला र यतातिर भनौँ न दार्जिलिङतिर नैनीतालतिर यस्ता विशेष ठाउँहरूमा भएका बाहेक चाहिँ नि निजी विद्यालय भन्दा पनि सरकारी विद्यालयको स्ट्यान्डर्ड एक नम्बर, त्योसँग कम्पिट गरेर त्योभन्दा माथि गएपछि मात्रै निजी विद्यालय चल्छ। हाम्रोमा चाहिँ सरकारी विद्यालयमा लगानी मात्रै थुप्रो थुप्रिएको छ, काम केही भएको छैन, कहीँ चाहिँ लगानी नै छैन, यस किसिमले चलेर बिग्रेको हो। र कुनै पनि देशको विकासमा हेर्नु भने जबसम्म शिक्षामा सरकारी विद्यालय सुधारिएको छैन, निजी विद्यालयबाट अमेरिका जस्तो धनी देश पनि चलेको छैन।
हस्
त्यसैले हाम्रो शिक्षाको लगानी एक नम्बर हुनु
हस्, धन्यवाद।
एउटा जस्तो मेरो मात्रै
पर्यो। यो चाहिँ नि हामीले बुझौँ। सरले भन्नुभएको कुरासँग विमति होइन, मैले खालि यसमा फेरि जोड दिन खोजेँ, यो चिज नगरेसम्म हुँदैन।
हस्
बुटवलको एउटा त कालिका स्कुल छ, सामुदायिक विद्यालय हो, त्यसमा पहिलो प्राथमिकता दिन्छन् भर्नाको लागि, त्यहाँ जोड लाग्छ, त्यहाँ भएन भने बल्ल निजीतिर जाने चलन छ। यस्ता एक दुईवटा उदाहरण छ, अन्यत्र पनि फैलियोस् यो देशमा, मेरो यही नै कामना हो।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद डाक्टर भट्टलाई। यो उदाहरण नै काफी भयो कि भारतमा एक नम्बर पब्लिक स्कुल एक नम्बर त्यही छ भने हामी चाहिँ कता गइराखेको छौँ प्रश्न हुन्छ। यहाँ डाक्टर रामाचार्य र डाक्टर ज्योति गिरीले पनि एकदमै राम्रो प्रस्तुतिको लागि कम्प्लिमेन्ट दिनुभएको छ। अब म प्रोफेसर डाक्टर तारानिधि भट्टराई सरको छोटो भनाइको लागि अनुरोध गर्छु।
हाम्रो म्युट छ,
धन्यवाद, धन्यवाद जय सर। सुरुमा त आजको हाम्रो यो कार्यक्रमका मुख्य पण्डितजी डाक्टर नवराज खतिवडाजीलाई हार्दिक बधाई छ। शब्दको शक्ति हुन्छ, विचारको शक्ति हुन्छ भने चाहिँ उहाँका प्रत्येक शब्दले, प्रत्येक प्रेजेन्टेसन स्लाइडले हामी सबैलाई धक्का दियो। त्यो दृष्टिकोणले उहाँको आजको दिन, आजको यो समय अत्यन्त सफल भएको छ। बधाई छ डाक्टर खतिवडालाई। र उहाँको प्रस्तुतिपछि प्राध्यापक डाक्टर रामेश्वर अधिकारीज्यू अनि त्यसै गरी बरबोटे स्कुलका शिक्षक साथीहरू प्रतिन श्रेष्ठज्यू, प्रभु ठाकुरज्यू अनि उषा किरण सुब्बा म्यामले पनि केही लेखेर सहयोग दिनुभयो। डाक्टर विनोद भट्टजीले त झनै तार्किक रूपमा नवराजजीका कतिपय कुराहरूमा थपेर अझै हामीले यो विषयमा गहन अध्ययनको आवश्यकता छ, हामी हाम्रा नीति निर्माताहरूको यो एजेन्डामै परेको छैन, हामी भोटरहरूले पनि त्यो कुरालाई सोचेकै छैनौँ भन्ने बारेमा धेरै राम्रा कुराहरू आयो। एकदम खुसी लाग्यो मलाई। यहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। प्रत्येक साथीहरूको प्रत्येक तर्क सान्दर्भिक छ, त्यसले हामी सबैलाई चिन्तन गर्नुपर्ने, मनन गर्नुपर्ने बाटो धेरै खोलिदिएको छ। मलाई व्यक्तिगत रूपमा के लाग्यो भनेदेखि हुन त यो छोटो आधी घन्टा 45 मिनटको प्रेजेन्टेसनले सबै कुरो कभरेज गर्न सक्छ भन्ने चाहिँ होइन, तर हाम्रो यस्तो यो इन अ वे के भन्ने फोकस ग्रुप डिस्कसन जस्तो एउटा निश्चित चासो भएका मानिसहरूको हाम्रो जुन यो ग्यादरिङ छ, यो ग्यादरिङमा आजको विषयवस्तुलाई कम्प्लिट पार्नको लागि चाहिँ मलाई के लाग्यो भने नवराज सरले जुन पुस्तक देखाउनु भयो त्यो पुस्तकको लेखकलाई पनि हामीले बोलाएर हामी सँगै छौँ, हाम्रा यस्ता कमी कमजोरी महसुस भयो, तपाईँले यो पुस्तक लेख्नुका पछाडि बाध्यात्मक परिस्थिति थियो अथवा विविध कारणले कतिपय कुराहरू छुटेका हुन्, यी के हुन् भनेर उहाँसँग पनि अन्तर्क्रिया गर्नुपर्ने देखियो भने अर्कातिर जो पढाउने शिक्षकहरू हुनुहुन्छ उहाँहरूको मुस्ताङको एकजना शिक्षकको कुरो त सुन्न पाइयो, तर नेपालमै भएका प्राइभेट स्कुलमा यो कम्प्युटर पढाउने शिक्षकहरूको धारणा के थियो अनि प्राइभेट स्कुल र निजी स्कुलमा कम्प्युटर पढ्ने विद्यार्थीहरूलाई हामीले अलिकति कम्पेयर एन्ड कन्ट्रास्ट गरेर हेर्न पाएको भए केही फरक देखिन्थ्यो कि। अनि त्यसै गरी एकदम घतलाग्दो विषय, अब बरबोटे एकदम इलाम यसै पनि महत्त्वपूर्ण जिल्ला हो, त्यो त यस्तो जिल्ला हो त्यहाँबाट प्रधानमन्त्रीहरू हुनुभएको छ, सभामुखहरू हुनुभएको छ। एक प्रकारले भन्ने हो भने नेपालको परिवर्तनको सम्भागको आगो फुक्ने व्यक्तिहरू, हस्तीहरू भएको जिल्लामा कम्प्युटरलाई झिकेर टुरिज्मलाई राख्ने निर्णयको पछाडि के तर्क थियो त? त्यो कुरो पनि हामीले नबुझिकन बोल्न मिलेन। यदि उहाँहरूले एउटा क्लासबाट हटाएर अर्को क्लासमा राखेको हो या हाई स्कुलभरि नै कम्प्युटर अब नपढाउने भनेको हो, यो अलिकति स्पष्ट हुन सकिएन। यो कुरालाई पनि त्यो स्थानीय निकायका पदाधिकारीहरूसँग पनि हामीले अलिकति अन्तर्क्रिया गर्नुपर्ने देखियो। अनि त्यसको साथसाथै वास्तवमा पाठ्यक्रम विकास केन्द्र जसले पुस्तकलाई फाइनल्ली अप्रुभल दिने अधिकार राख्छ, त्यहाँका साथीहरूलाई पनि यो अधुरो खालको पुस्तक के लेख्नु भएको त, यसको कारण के, यसका ब्याकग्राउन्ड के, तपाईँहरूले विज्ञ पाउनु भएन अथवा खोजेकै यही थियो तपाईँहरूले, के हो त भन्ने बारेमा हामीले एउटा अर्को एउटा सेसन आवश्यक भएको महसुस गरेँ मैले। यो कम्प्युटर शिक्षालाई कसरी मेन स्ट्रिमिङ गर्ने भन्ने बारेमा त्यो आउने दिनहरूलाई अलिकति कुनै दिन मौका मिलाएर त्यो कुराहरू पनि हामीहरू गरौँला। र अन्तमा फेरि पनि साथीहरूको उत्साहजनक अभिव्यक्ति र एकदम एटेन्टिभ भएर हामीले यो कार्यक्रम हेऱ्यौँ र मलाई लाग्छ, मलाई त व्यक्तिगत रूपमा आज दिनभरि त्यो कम्प्युटर हटाइदिएकोमा मेरो दिमागमा बसिरहेको छ जस्तो लागेको छ। इलामका साथीहरू जसलाई भेटे पनि त्यो म भन्नेवाला छु, अरे यार कम्प्युटर शिक्षा हटाएर टुरिज्म हाल्नु के आवश्यक थियो, टुरिज्म थपिदिएको भए भइहाल्थ्यो नि, एउटा एडिसनल विषय अप्सनलमै राखेको भए पनि हुन्थ्यो, अनिवार्यमै राखेको भए पनि हुन्थ्यो। एनिवे मैले छोटो कुरो राख्ने मौका दिनुभयो जयजी, धेरै धेरै धन्यवाद यहाँहरूलाई। यहाँहरू सबैको दिन सुखद रहोस्। यति भन्दै म मेरो सानो यो समराइज गर्ने उत्तरदायित्व मैले यसरी नै वहन गरेँ। क्षमा भए माफ पाउँ।
धेरै धेरै धन्यवाद प्राध्यापक डाक्टर तारानिधि भट्टराई सर। र आउँदो दिनमा एउटा विशेष सेसन, डेडिकेटेड सेसनमा यो कुरा राख्नुपर्ने भयो भन्ने कुराहरू र सरले एउटा यो पुस्तक लेख्नेहरूसँग पनि बस्नुपर्ने भन्ने कुराहरू एकदमै महत्त्वपूर्ण कुरा राखिदिनु भयो। धेरै धेरै धन्यवाद। समय गइसकेको हुनाले हाम्रो अब यो छलफल जारी हुनेछ। म आजको अध्यक्षता गरिराख्नु भएको प्राध्यापक हाम्रो डाक्टर नील कमल चापागाईँज्यूलाई म कार्यक्रममा आफ्नो भनाइसहित कार्यक्रम समापन गरिदिनुको लागि अनुरोध गर्छु। डाक्टर नील कमल चापागाई।
हस् जय सर, नमस्कार सबैजना सर म्याडमहरूलाई। फेरि पनि मलाई आज अध्यक्षता गर्ने मौका दिनुभयो र यस्तो उत्कृष्ट कार्यक्रममा म अलिकति अप्ठ्यारोमा परेँ। मैले संक्षिप्तमा भन्नुपर्दा एकदमै उत्कृष्ट प्रस्तुति र उत्कृष्ट छलफल भयो भन्न मन लाग्यो। फेरि अध्यक्ष बनाइदिएपछि यसै यसै फुल पार्यो भन्नु होला भन्ने पनि अलिकति गाह्रो भयो, तर साँच्चै नै आजको प्रस्तुति र छलफल एकदमै उत्तम थियो, किनभने यहाँ छलफल वाद विवाद भएर धेरै कुरा आयो। हुन त दुई तिन श्रृङ्खला अगाडिदेखि अलिकति यो लाइनमा छलफल भएको भएर सान्दर्भिक पनि थियो। तर नवराज सरले चाहिँ उत्कृष्ट चाहिँ के काम गर्नुभयो त भन्दा दुईटा कुरा जस्तो लाग्यो। एउटा चाहिँ कम्प्युटर शिक्षाको विषयबाट उहाँले विषय प्रवेश गर्नुभयो, तर कम्प्युटर शिक्षा मात्रै सीमित नरहेर उहाँले पुरै शिक्षाकै साङ्गो पाङ्गो कुरामा चाहिँ उठान गर्नुभयो र छलफल पनि त्यही हिसाबमा गयो। पछिल्लो उसमा विनोद भट्ट सरले पनि एकदमै सही कुरा उठाउनु भयो। अनि यो कुरा सुन्दा छोटकरीमा मलाई कस्तो लाग्यो भने हामी पढ्दाखेरि अब नेपाली स्कुल सरकारी स्कुलमा पढ्दाखेरि अघि नै सरले भन्नुभयो जस्तो अङ्ग्रेजी भन्ने एउटा विषय हुन्थ्यो, तर त्यो अङ्ग्रेजी विषय पनि पाएसम्म हामी नेपालीमै पढ्थ्यौँ। भने जस्तो कम्प्युटर शिक्षाको स्थिति अहिले त्यस्तै, हामी पढ्दा त कम्प्युटर शिक्षा त थिएन, तर त्यतिखेरको त्यो अङ्ग्रेजी विषय र अहिलेको कम्प्युटर विषय चाहिँ उस्तै उस्तै पो रहेछ कि क्या हो भने जस्तो मलाई चाहिँ त्यस्तो लाग्यो। अनि त्यसले गर्दाखेरि मलाई चाहिँ त्यो हामीले अङ्ग्रेजी पढेको जस्तो तरिकाले चाहिँ कम्प्युटर पढाइ हुनु हुँदैन भन्ने चाहिँ मलाई पनि लागेको कुरा हो। अनि त्यसो गर्दा मैले एक दुईवटा कुरा के याद गरेँ भने यो विषयको त्यो शीर्षक नै पनि परिवर्तन गर्नुपर्ने हो कि, किनभने कम्प्युटर भनेको त एउटा उपकरण हो। जस्तो अघि सरले भन्नुभयो त्यो सर्टिङ प्रोसेस, त्यो अल्गोरिदमको कुराहरू छ भने त त्यहाँबाट त धेरै अगाडि हुन्छ। कम्प्युटर भनेको त एउटा डिभाइस हो। अहिले त केटाकेटी कम्प्युटर होइन, बरु मोबाइलमै बढी गर्लान् त्यो कुरा। भनेपछि त्यो कम्प्युटर भन्न त्यो विषयको टाइटलले नै हामीलाई अलिकति सङ्कुचित बनाएर हामी त्यहाँ नै खुल्न सकेनौँ जस्तो लाग्यो। अनि अर्को नवराज सरले देखाउनु भएको स्लाइडमा त्यो पाठ्यपुस्तकको कभर पेजमा त्यो कम्प्युटरको जुन चित्र राखिएको थियो त्यो त त्यो पहिलेको त्यो भनौँ न फर्स्ट जेनेरेसनमा हामीले त्यो एसेम्बल ल्यापटप ल्याउँदाखेरिको जेनेरेसनको आयो कि अब अहिले त डेस्कटपै कम्प्युटर हुँदाखेरि पनि त्यो त यस्तो स्लिम भर्जन आइसक्यो। भनेपछि अब यी कुराहरूले पनि इङ्गित गर्छ कि हामी कहाँ छौँ र के कुरा गरेर हामी त उही पुरानै कुरोमै अड्किएका छौँ भन्ने चाहिँ त्यसरी पनि लाग्यो। अब कन्टेन्टको कुरो त छँदैछ, सरले धेरै राखिसक्नुभयो। अनि अब त्यसमा छलफल त अगाडि होला, तर मलाई अलिकति भन्न मन लागेको छ। मैले एउटा लेख पनि सेयर गरेँ मैले अलिकति मौका पाएर। त्यो किन गरेँ भने त्यहाँनिर मैले एउटा लाइन लेखाएको छु, त्यो चाहिँ अलिकति कन्ट्रोभर्सियल लाइन हुनसक्छ जस्तो लाग्छ मलाई, तर त्यसलाई मैले आज जोड दिन चाहेँ। मैले के लेखाएको छु भने बालबालिकाहरूलाई मोबाइल धेरै चलायो भनेर गाली गर्नुको सट्टा त्यो मोबाइलले चाहिँ के सिक्न सक्छन्, कसरी प्रयोग गर्छ, त्यसरी प्रयोग गर्दा हुन्छ नि भन्ने एउटा मैले एक लाइन मात्रै, यस्तो धेरै लेख्न नपाउने भएर एक लाइन मात्रै मैले त्यहाँ लेखाएको छु। मैले त्यो किन लेखेँ भने म चाहिँ के मान्यता राख्छु भने उहिले टिभीको जमाना हुँदाखेरि केटाकेटीलाई चाहिँ टिभी हेर्न हुँदैन, बिग्रिन्छन् भन्ने कुरोको म एकदमै घोर विरोधी। टिभीले किन बिग्रिने, आखिर गएर टिभीमै दूर शिक्षा त हाम्रो नेपाल टेलिभिजनले पनि दूर शिक्षा कार्यक्रम चलाएको थियो। अनि ल्यापटप हेऱ्यो, के अरे मोबाइल हेऱ्यो भनेर हामी केटाकेटीलाई गाली गर्थ्यौँ। अब यो कोभिडको बेलामा त आखिर वास्तविकता त त्यही नै भयो। अनि त्यही हुँदाहुँदै पनि म आकल झुकल त्यही सुन्छु कि केटाकेटीलाई बारम्बार अभिभावकहरूले त्यही गाली गरिरहेको छ, किन मोबाइलमा झुन्डेको। भनेपछि शिक्षक र नीति राजनीतिज्ञ मात्रै भन्नुभन्दा पनि हामी अभिभावकको नाताले पनि एउटा एउटा प्राथमिक तहको शिक्षा मात्रै होइन कि खास घर नै हाम्रो पहिलो विद्यालय हो भने घरदेखि नै एउटा हुनुपर्ने आमूल परिवर्तन के छ भने साधन र साध्यमा हामीले छुट्याउन सक्नु पर्यो। हामी साधनमै अड्किरहेको छौँ, पढाउँदा पनि साधनमै अड्किन्छौँ, केटाकेटीलाई गाली गर्दा पनि त्यो साधन चलायो भनेर गाली गर्छौँ, जबकि त्यो साधनले कहाँ पुग्न हेल्प गर्छ भन्ने कुरा हाम्रो दिमागमा छँदै छैन। भनेपछि यो सबैको दोष छ यसमा, हामी सबैले यसको जिम्मेवारी लिनै पर्छ। र त्यो सेन्टेन्स चाहिँ मैले त्यो कारणले लेखेको कि त्यो साधनलाई गाली गर्ने कि साधनलाई कसरी युज गर्ने, चक्कुले नराम्रो काम पनि गर्छ तर त्यही चक्कुले राम्रो काम पनि गर्छ नि त। हामीले त्यसरी बुझ्नु पऱ्यो, हाम्रो शिक्षाले पनि त्यसरी ल्याउनु पर्थ्यो। र यो कुरोमा कम्प्युटर शिक्षा त अब अहिले कोभिडले, अब अहिले ओमिक्रोनले हामीलाई झस्काइदिइरहेको छ। अब डिजिटल प्रविधि भन्दा त हाम्रो अरू त विकल्प अहिले तत्काललाई छैन। त्यस कारण यसलाई अब हाम्रो दिनेश भुजु सरले बारम्बार भन्नुहुन्छ यो चाहिँ विकल्प होइन, यो त अब मेन स्ट्रिम नै हो भनिराख्नु भएको छ भनेदेखि हाम्रो कम्प्युटर शिक्षा कस्तो हुनुपर्ने भन्ने कुरा त अब त्यसले पनि झल्काउँछ। त्यसकारण यो एकदमै गम्भीर कुरा आज उठ्यो। नवराज सरलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो इलामको सरहरूले पनि एउटा वास्तविकता हामीलाई झल्काइदिनु भयो। वास्तवमा टुरिज्म सब्जेक्टै राखे भने अहिलेको टुरिज्म त त्यो अनलाइन मार्केटिङ, अनलाइन बुकिङ नभइकन त कुन चाहिँ टुरिज्म फस्टाउँछ अहिलेको जमानामा? भनेपछि त्यो त कम्प्युटर बिना फेरि हुँदै हुँदैन। भनेपछि हामीले कम्प्युटर हटाएर टुरिज्म राख्दा त्यो खुट्टामा बन्चरो मात्रै हान्ने होइन कि हामीले त्यो पुरै बेसै झन् गऱ्यो भनेपछि कम्प्युटर शिक्षा भने त्यस्तो एकदम साङ्गो पाङ्गो विषय नै हो। तर त्यो मात्रै होइन कि यो शिक्षा भन्ने कुरो चाहिँ वास्तवमा एकदमै विहङ्गम कुरा छ। अब यसको चाहिँ शिक्षा के को लागि, शिक्षा कस्तो भन्ने कुरा धेरै छ। अब यहाँ सबैजना नै हामी त्यसै क्षेत्रमा छौँ, त्यसले गर्दा मैले धेरै अर्थाउनु परेन। तर म के आशा गर्दछु भने आजको जस्तै हाम्रो एउटा विषयबाट पछि पनि आखिर हामी त धेरै फिलोसफिकल कुराहरू पनि पुगिरहेछौँ, नीतिगत कुरा पनि पुगिरहेछौँ। र मलाई लाग्छ यो सञ्जालले चाहिँ आगामी दिनहरूमा अघि सरले भन्नुभएको जस्तो अलिकति अब हामीले अरूलाई गाली मात्रै गर्ने होइन कि अघि विनोद सरले पनि भन्नुभयो हाम्रो पनि दायित्व छ, हामीले के गर्ने भन्दाखेरि सायद हामी नै जुट्दाखेरि पनि केही केही प्रभाव त गर्न सकिन्छ। जस्तो मैले व्यक्तिगत रूपमा भन्नुपर्दा चाहिँ अब मैले त्यस्तो धेरै गरेको छैन, म उच्च शिक्षामा अध्यापन गर्छु, त्यसैमा अलिकति प्रयोग पनि गर्छु, तर एज अ अभिभावक मैले चाहिँ घरमा पनि शिक्षामा केही नयाँ कुरा गर्न सकिन्छ कि भन्ने खालको एक्सपेरिमेन्टहरू गरिरहेको छु। भनेपछि हामीले गर्दाखेरि हुन्छ जस्तो लाग्छ। मैले गरेको सानो एक्सपेरिमेन्टमा चाहिँ म चाहिँ अहिलेसम्म सन्तुष्ट नै छु। यसले कुनै नेपालको पुरै आमूल परिवर्तन ल्याउँदैन, तर कमसेकम एउटा बच्चाको जिन्दगीमा शिक्षाको एउटा बाटो अलिकति खोलिदियो भने पनि मलाई लाग्छ एउटा बाबुको नाताले, एउटा जिम्मेवार नागरिकको नाताले मैले गर्न सक्ने त्यति कर्तव्य हो जस्तो लाग्छ। र हामी सबैले गऱ्यौँ भने त आखिर त समाज परिवर्तन त त्यसरी नै हुने हो नि, मलाई चाहिँ त्यस्तो लाग्छ। र त्यति भन्दै पुनः नवराज सर र लगायत सम्पूर्ण उपस्थित सर म्यामहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रम यही समाप्त गर्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। आजदेखि बालबच्चालाई मैले पनि गाली नगर्ने भएँ, त्यो भएको हुनाले सबैलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार। अर्को शुक्रबार भेटौँला। हस्, नमस्कार हजुर।
ल, जय होस् सबैलाई, नमस्कार। Navraj sir, thank you so much. नमस्कार।
नमस्कार सबैजनालाई धन्यवाद।
Okay, brilliant.